बर्थडे पार्टी होस् अथवा मिठो खाजा नास्ताको लागि Diyalo restaurant and bar, Mustang Chowk, Pokhara. साथै दियालो रेस्टुरेन्टसँगै रहेको दियालो मार्ट, सम्पूर्ण सामानहरू अब एउटै छानामुनि। सस्तो, सजिलो र भरपर्दो दियालो मार्ट। खाजा तथा सामानहरूको free home delivery. Rise Fitness by Kamalraj, Srijana Chowk, Pokhara.
Vishwa Sigdel sir, welcome to मेरो पोडकास्ट।
हजुर, धन्यवाद।
राजनीतिक विश्लेषक हुनुहुन्छ, लामो समयदेखि राजनीतिको अध्ययन, समाजको अध्ययन गरिराख्नु भएको छ। देशको परिस्थितिले आज हामी जुन ठाउँमा छौँ, सायद कसैले कल्पना नगरेको यो 5-7 दिनभित्रमा त्यो परिस्थितिमा हामी आइपुग्यौँ। जेनजीको आन्दोलन तपाईँसँग म कुराकानी गरिरहँदाखेरि त्यो मेरो पुस्ताको आन्दोलन थियो र सेप्टेम्बर 8 भदौ 23 त्यसको 2-3 दिन, 3-4 दिन पहिला सरकारले सामाजिक सञ्जालहरू, विशेष गरी जुन नेपालमा अलि बढी चल्छन् तिनमा चाहिँ दर्ता हुन नआएको भनेर प्रतिबन्ध लगाउने निर्णय गर्यो। तर त्यसका बावजुद पनि यो मुभमेन्ट यति धेरै सङ्गठित हुन पायो, सक्रिय हुन पायो र समर्थन पायो। त्यसको परिणाम थियो सेप्टेम्बर 8 नेतृत्व बिनाको आन्दोलन थियो र तपाईँले त थुप्रै आन्दोलनहरू नेपालमा देखिसक्नु भएको छ। नेतृत्व बिनाको आन्दोलन र एजेन्डा भनेको एउटा त नेपोकिड भन्ने थियो, त्यसमा चाहिँ नेताहरूका छोराछोरीहरूको लग्जरी लाइफस्टाइल जुन हामीसँग मिल्दो भएन, आम युवा पुस्तासँग हाम्रै पुस्ताको एउटाको त्यस्तो छ लाइफस्टाइल, हाम्रो यस्तो छ भन्ने थियो। अर्को चाहिँ एन्टी करप्सन, नेपालमा एकदमै धेरै भ्रष्टाचार भयो, यो चाहिँ बन्द हुनुपर्छ भन्ने थियो। तर सेप्टेम्बर 23 को जुन आन्दोलन उपस्थिति र त्यसमा सरकारले जुन हत्या नै गर्यो, त्यो दिनमै झन्डै 20 जनाको नै हत्या भयो भनौँ। हत्या के मानेमा भने म मेरो पुस्ताको आन्दोलन भएको हुनाले पनि म चाहिँ हत्या भनेर म त्यो दावाका साथ भन्न पाउँछु भन्ने मलाई लाग्छ। र त्यस पछाडि जुन असहज परिस्थिति, भोलिपल्टको जुन विध्वंस नै मचियो देशमा, र यहाँ सत्ता पल्टिने मात्रै होइन, व्यवस्था नै उलटपुलट हुनेसम्म पनि हामी पुगियो, त्यो परिस्थिति सिर्जना भयो। थुप्रै आन्दोलनहरू हेरिरहँदा र कति आन्दोलनमा आफै साक्षी सहभागिता भइरहँदा र आफ्नो झन्डै छोरा अथवा नाति पुस्ताकै यो आन्दोलन जसले 2 दिनमै सरकार बदल्नेदेखि लिएर यो खालको अवस्था आइपुग्नुमा हजुरले यो सुरुमा यो आन्दोलनलाई कसरी हेरिराख्नु भएको थियो?
हुन्छ, धन्यवाद। म एकदम अत्यन्तै बर्निङ विषयमा बोल्दैछु। म दुईवटा कुरामा असहमत छु अहिलेको राजनीतिक विश्लेषणमा, अहिलेको घटनाको राजनीतिक विश्लेषणमा दुईवटा कुरा अहिले तपाईँले पनि उठाउनुभयो। एउटा अकस्मात भन्नु हो, त्यसमा म असहमत छु। यो करिब 30 वर्षदेखि त बिस्तारै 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 परिपक्व हुँदै आएर यो पिकमा पुगेपछि ढलेको हो। जसरी एउटा रुख मक्किँदै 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 गएर पछि लास्टमा चाहिँ सानो हावाको झोकाले लड्छ नि त, र त्यो सानो हावाको झोकाले लड्नको निमित्त त्यो रुखलाई परिपक्व हुन, लड्नको निमित्त परिपक्व हुन त्यसले लामो समयको यात्रा गरे हुन्छ। एउटा जरा कुहिन्छ, अर्को जरा कुहिन्छ, डाँठ कुहिन्छ, यो हुन्छ, ऊ हुन्छ, सारा कुराहरू हुन्छन्। र यो मलाई सोध्नुहुन्छ भने यो 46 सालपछिको परिवर्तनदेखि आजसम्मको यो फिनिसिङ टच हो। मलाई सोध्नुहुन्छ भने यो अकस्मात भएको होइन, एउटा कुरा हो। र अर्को कुरो जुन सामाजिक सञ्जाल भन्नु हो को प्रतिबन्ध त्यो, अनि अर्को चाहिँ नि बेवो किट्सहरू के भन्छ, नेपो किट्स सरी को कुरा गर्नु हो, अर्को करप्सनको कुरा गर्नु हो।
नेपो किड,
अब यी पनि मेजर फ्याक्टर होइनन् अहिले तत्कालको, किनभने यो त मान्छे अब त्यो यो बारेमा अब सामाजिक सञ्जाल अझ सामाजिक सञ्जाल चाहिँ नि मेजर फ्याक्टर होइन, त्यो फ्याक्टर होइन,
त्यस्तो देखियो तर त्यो होइन।
त्यो होइन, त्यो एउटा निमित्त मात्रै हो। यदि सामाजिक सञ्जालमा त्यो जुन प्रतिबन्ध नलगाइएको भए यो घटना 6 महिनापछि हुन्थ्यो, 1 वर्षपछि हुन्थ्यो, अथवा 2 वर्षपछि हुन्थ्यो। यसले अलि थोरै अगाडि ल्यायो।
यति मात्रै फरक हो।
बाटो छोट्याइदियो।
बाटो छोट्याइदियो, यति मात्रै फरक हो। अब यसमा त्यो अब बच्चा उनीहरूका सन्तानहरूको जीवनशैली र आम मान्छेका सन्तानहरूको जीवनशैलीको जुन विरोधाभास छ, जुन खाइ छ, त्यो कुरा गर्नुभयो। अब हामीले के हेरेका छौँ भन्दाखेरि हाम्रो उमेरका मान्छे र त्यो स्थापित नेताहरूको उमेरको जीवनशैली पनि त हामीले हेरिरहेका छौँ नि त। अब छोराहरूको जीवनशैली कसरी हेर्ने, त्यो हाम्रो असन्तुष्टि हाम्रो त्यहाँ पनि छ नि।
यो पुस्ताले छोराहरूको हेऱ्यो, छोराछोरीहरूको हेऱ्यो,
यो पुस्ताले छोराहरूको हेऱ्यो, फरक त्यति मात्रै हो है, होइन?
र तपाईँहरूसँग त फेरि तिनै नेताहरूको पनि
दुईवटा कुरा हो। र अर्को यसको लिडरसिप कहाँबाट आयो? बिना लिडरसिप त एउटा भ्रम के छोडिदिनुहोस् भन्दाखेरि नेताले आन्दोलन गर्ने भनेको एउटा युगमा थियो। अब नेताले आन्दोलनको आह्वान गर्ने र नेताको छहारीमा आन्दोलनकारीहरू जम्मा हुने र सङ्गठनको नेताको निर्देशनमा, सङ्गठनको निर्देशनमा चाहिँ परिचालित हुने, उनीहरूले बस भने बस भन्ने, उठ भने उठ भन्ने, यो युग चाहिँ नि धन्नै धन्नै 20, 25, 30 वर्ष अगाडिदेखि समाप्त भइसक्यो हो।
नेता अथवा सङ्गठन।
यसको सान्दर्भिकता पनि समाप्त भइसक्यो हो। त्यो किन भन्दाखेरि हाम्रो सबभन्दा ठुलो कमजोरी हाम्रो नेतृत्वको, हाम्रो राजनीतिक व्यवस्थाको अथवा स्वयं हामीहरूको नि कमजोरी के हो भन्दाखेरि समय बदलिएर विज्ञान, प्रविधि, सामाजिक संस्कार, मूल्यहरू अनि जीवनशैलीहरू सारा बदलिएर एक ठाउँमा आइपुगेको छ। तर हाम्रो संस्कृति र हाम्रा मूल्यहरू र हाम्रा आचरणहरू र हाम्रो चिन्तन, माइन्डसेट अझ विशेष गरी हामी कहाँ छौँ भन्दाखेरि आजभन्दा 40-50 वर्ष अगाडि छौँ। हामीले आफूलाई समयअनुसार अपडेट गर्न सकेनौँ, रूपान्तर गर्न सकेनौँ, त्यो समयसँग हामीले कदममा कदम मिलाउन सकेनौँ। यस कारण अहिले हामी खोजिरहेका छौँ यो नेता बिना कसरी भयो होला, सङ्गठन बिना कसरी भयो, अहिले अचानक कसरी भयो। यो त के थियो भन्दाखेरि सतह मुनि यो परिपक्व भइसकेको थियो। ज्वालामुखी अचानक त फुट्दैन,
हो।
ती लाभाहरू त्यो एकदम परिपक्व हुनुको निमित्त त केही समय त जमिन मुनि त उनीहरू भकभक गरिराखेका हुन्छ। तर हामी बाहिरबाट ती लाभाहरू तल भक भक भइराखेको त हामी देख्दैनौँ। अनि पृथ्वीको गर्भ फोरेर बाहिर निस्कँदाखेरि मात्रै त्यसको भयानक रूप देख्छौँ। अब सामाजिक सञ्जाल त अस्ति भर्खर बन्द भएन हो, त्यो केही पनि होइन। दुईवटा कुरा त्यो थियो। अब तेस्रो कुरो के थियो भन्नुहुन्छ भने सामाजिक सञ्जाल बन्द भयो, त्यो निमित्त अलि प्रमुख निमित्त कारण कसरी बन्यो भन्दाखेरि सबभन्दा बढी व्यथित म पनि भएँ त्यो बन्द हुँदाखेरि, दुई तिनवटा कारणले। एउटा म अब एउटा वानप्रस्थ भन्छ हाम्रो वैदिक वर्णाश्रम व्यवस्थामा, अब म विश्रामको अवस्थामा बसेको मान्छे हुँ। अब मेरो दिनचर्या भनेको के हो भन्दा घरबाट निस्कने भएन, यसो फुलहरू सार्ने, यसो फलहरू सार्ने, तिनीहरूका पातहरू टिप्ने, यसो सङ्गीतहरू सुन्ने, अनि युट्युबहरू लगाउने, अनि सूचनाहरू लिने, सूचनाहरूको बारेमा आत्ममन्थन गर्ने, सेयर गर्ने पनि होइन। अनि त्यसपछि विदेशमा बसेका छोराछोरीहरूसँग, बुहारीहरूसँग होइन, त्यो नाति नातिनाहरूसँग खेल्ने। म मेरै कुरो भन्छु, मेरो छोराले फोन गर्यो, छोरीले फोन गर्यो, मैले छोराछोरीलाई फोन गरेँ भने यहाँबाट अनलाइनमा उनीहरूले भ्याट्ट त्यो नाति नातिनालाई फोन लगाइदिएर अनि उनीहरू आफ्नो काममा निस्कन्छन्। उनीहरूलाई के थाहा छ भन्दाखेरि हामीलाई फोन गरेका होइनन् बाले भनेर उनीहरूले बुझिसकेका छन्। मलाई उनीहरूसँग सरोकार पनि छैन,
हो, तपाईँले उनीहरूलाई फोन गरे पनि होइन।
होइन, त्यो पनि उनीहरूले पनि बुझेका छन्। अब म 2 दिन 3 दिन बन्द हुँदाखेरि मलाई के लाग्यो भन्दाखेरि होइन, अब म मेरो सन्तानहरूसँग म विच्छेद भएर कसरी बस्न सक्छु? बडा ठुलो तनाव भयो, महिला तनाव भयो। म गीत सुन्न पाइनँ, समाचारहरूबाट अपडेट हुन पाइनँ। त्यो जेनजी ग्रुपका अथवा ती किशोर भाइ बहिनीलाई मात्रै किन दोष दिने, एउटा त्यो छ।
अब अर्को के छ भन्दाखेरि सारा शिक्षाका माध्यमहरू, म एउटा सानो, मलाई एउटा सरले भनेको, हाई स्कुलको सरले भनेको उदाहरण दिन्छु। मैले उहाँलाई त मलाई त अहिले पढाउन सजिलो छ होला नि भने मैले, झन् गाह्रो छ दाइ, एकदम छुरा हुनुपर्छ, अपडेट हुनुपर्छ। किन के भयो भन्दाखेरि त्यो विद्यार्थी स्कुलमा किन आउँछ भन्दा दुईवटा प्रयोजनको लागि आउँछ। एउटा ऊ जतिसुकै जान्ने सुकै भए, जान्ने भए पनि, जान्ने सुन्ने भए पनि उसलाई सर्टिफिकेट चाहिन्छ, एउटा कारणले त्यो आउँछ, त्यो सर्टिफिकेट लिन आउँछ त्यो। एउटा अर्को किन आउँछ भन्दाखेरि यो मैले सबै जानिसकेको छु तर हाम्रो सरले कतिको जाने खानु भनेर टेस्ट गर्न आउँछ है। भनेपछि अब शिक्षकबाट ज्ञान हुँदैन, अब त्यो ज्ञान त उसले इन्टरनेटबाट लिइसकेको छ,
त्यहाँ त परीक्षण गर्न आएको।
त्यहाँ परीक्षण गर्न आएको छ। भन्नाले सारा चेतनाको माध्यम, ज्ञानको माध्यम, शिक्षाको माध्यम। अहिले नेपाल सरकारको कृषि मन्त्रालयका कर्मचारीहरू यहाँ गएर त्यो मालेपाटनतिर फर्ममा अनुसन्धान केन्द्रमा गएर हेर्नु भने तास खेलेर बसेका हुन्छ। त्यहाँ अनुसन्धान अध्ययन यताउति किसानहरूको बिचमा सहकार्य प्रविधिको बाँडचुँड हुँदैन। त्यो हामीहरूले कहाँबाट लिन्छौँ भन्दाखेरि अनलाइनबाट लिन्छौँ। हाम्रा किसानहरूले अनलाइनबाट लिन्छन्,
किसानहरूलाई पनि त्यहाँ जानु परेको छैन।
त्यहाँ जानु परेको छैन। युरोपमा त अमेरिका त मैले कतिपय देखेँ भन्दाखेरि यसो सामान्य सन्चो भएन भने उनीहरू इन्टरनेटमा हेर्छन्, मलाई यी मेरा लक्षणहरू यी हुन्, यहाँ के औषधि होला भनेर। अब तपाईँको गाडी बिग्रियो भने नेट हेरेर बनाउँछन्, मोटरसाइकल बिग्रियो भने नेट हेरेर बनाउँछन्।
कति त एपहरू नै बनिसक्यो अहिले त। अब के के भएको आफूलाई चाहिँ भएको लक्षणहरू ध्यान दिए पछाडि
है सर, अनि दिएपछि त्यो सब आइहाल्यो। अब त्यसबाट बाहिर राख्न सकिन्छ? त्यो भनेको त पुरै अब तिमीहरू 17औँ शताब्दीमा बस भनेको हो नि त एकातिर, भने अर्कोतिर फेरि आफूले चोर बाटोबाट चलाइराखेका छन्,
आफ्नो सूचना त त्यहीँबाट हालेको छ फेरि।
त्यहीँबाट हालेको छ है। अब यी कुराहरू पनि फ्याक्टर हुन्, त्यो सबै सम्पूर्ण भनेको होइन मैले, सबै फ्याक्टर यी हुन्। अब आन्दोलन भयो, अब आन्दोलनमा एउटा गजबको मनोविज्ञान हुन्छ। हामीले मेरै जीवनकालमा 36 साल भयो, 46 साल भयो, 63 साल भयो भने 63 सालको आन्दोलनतिर हामी पनि करिब करिब सुस्ताइसकेका थियौँ, हाम्रो उमेरका मान्छेहरू। 36 र चाहिँ नि 46मा त हाम्रो त एक्टिभ पार्टिसिपेन्ट थियौँ हामीहरू
36तिर त जेनजी नै हुनुहुन्थ्यो होला।
निसन्देह। अब त्यो के हुन्थ्यो भन्दाखेरि एउटा मुद्दामा आन्दोलन हुन्थ्यो। पहिलो दिन एउटा इस्युजमा, जस्तो लोकतन्त्रको लागि हुन्थ्यो, संवैधानिक व्यवस्थाको लागि हुन्थ्यो, राजा चाहिँ आफ्नो चाहिँ सेरेमोनियल भएर बस्नुपर्छ भनेर हुन्थ्यो, बहुदलीय प्रजातन्त्र चाहिन्छ भनेर हुन्थ्यो, मानवाधिकार बहाली गर्नुपर्छ भनेर हुन्थ्यो, विद्यार्थी सङ्गठनहरू खुल्न पाउनुपर्छ भनेर हुन्थ्यो, पञ्चायती सङ्गठनहरू खारेज गर्नुपर्छ भनेर हुन्थ्यो, होइन? यी मुद्दाहरू हुन्थे। अनि दोस्रो दिनबाट के प्रारम्भ हुन्थ्यो भन्दाखेरि त्योदेखि बाहिर सडकमा बसेको एउटा अराजक, ईर्ष्यालु, कुण्ठाग्रस्त एउटा समाज हुन्छ, त्यो सडकमा हुन्छ। त्यसले त्यो आफ्नो कुण्ठालाई अभिव्यक्ति गर्ने निकास खोजेको हुन्छ। तर त्यो एउटा गुट अथवा एउटा आन्दोलनको पीठमा नचढिकन ऊ सुरक्षित हुँदैन नि त, उसलाई थाहा छ नि त त्यो कुरो, उसँग त्यो कुण्ठा छ, यो अग्लो घर जलाइदिन्छु, यो महँगो गाडी फोडिदिन्छु, यो राम्रो होटल खरानी बनाइदिन्छु,
तर कसैको बुइ नचढी सम्भव छैन।
छैन। किनभने त्यसलाई त्यसको जस्टिफिकेसन त गर्नु पऱ्यो नि एउटा राजनीतिक शक्तिले,
त्यो जिम्मा लिइदिने कोही हुनु पर्यो।
कोही हुनु पऱ्यो नि त। किन अपराधीहरू जहिले पनि भिडबाट निस्केर अपराध गर्छन्, सिङ्गल गर्न सक्दैन। अनि जब राज्यले दमन गर्छ पहिलो दिनको आन्दोलनमा, अनि त्यसपछि त्यो आन्दोलनकारीले पनि उनीहरूलाई welcome गर्छ। अब हामी सकेनौँ भन्ने भएपछि हेरे हाम्रो आक्रोश चाहिँ नि हिजो हामीलाई गोली हान्ने यिनी होइनन्, लौरा हान्ने यिनी होइनन्, फोहोरा छोड्ने यिनी होइनन्, अनि त्यस यिनीहरूको सहारा लिन्छ फेरि अथवा गर्नु पऱ्यो र यिनीहरूलाई welcome पनि गर्छ, तिमीहरू खराब मान्छे हो, तिमीहरू हाम्रो आन्दोलनमा नआऊ भन्दैन उसले,
प्रतिरोध त गर्नु पर्यो। लगभग मनोभावना मिल्छ अब।
मिल्छ है। यसरी एउटा हिंसक आन्दोलनको प्रारम्भ हुन्छ।
हाम्रो अनुभव त्यो हो। र यो
जुन भोलिपल्ट भयो भन्न सकियो,
त्यो भोलिपल्ट भयो। अझ परमात्माले बचाए, तेस्रो दिन चौथो दिन आइपुगेन। अलिकति अब क्षति भयो, अब एउटा व्यावसायिक प्रतिष्ठानहरूमा क्षति भयो,
ठुल्ठुला प्रतिष्ठानहरू लगभग जले।
हाम्रो पर्यटनमा क्षति भयो, हाम्रो धरोहरहरू, ऐतिहासिक धरोहरमा क्षति भयो। यो क्षतिको गुन्ज भन्छ नि, ध्वनि लामो समयसम्म पर्छ। यो बडा खतरनाक हो। एउटा कुनै रामप्रसाद हरिबहादुर भन्नेको घरमा अथवा कारखानामा क्षति भएर त्यति साह्रो अर्थ राख्दैन, तर त्यसले के सन्देश दिन्छ भन्दाखेरि अब कोही मान्छे उद्यम गर्न तयार हुँदैन, कोही मान्छे कारखाना व्यवसाय खोल्न तयार हुँदैन, कुनै बहुराष्ट्रिय कम्पनीहरू नेपालमा आएर लगानी गर्न तयार हुँदैनन् र उनीहरूलाई विश्वास दिलाउनलाई लामो समय लाग्छ। हामीले यी पटक पटकका आन्दोलनहरूले लगानीकर्ताहरू चाहे देशका हुन् चाहे विदेशका हुन्, पर्यटकहरू चाहे आन्तरिक हुन् चाहे बाह्य हुन्, पर्यटक लयमा आउला आउला जस्तो हुन्छ अनि एउटा विध्वंस हुन्छ अनि फेरि 10 वर्ष पछाडि सर्छ, अनि आउला आउला जस्तो हुन्छ अनि फेरि पछाडि सर्छ। ए बाबा, यो देशलाई कसले कसले श्राप गरेको छ यो, अब यो यस्तो छ
हो, यो जुन चाहिँ भोलिपल्टको घटनाहरू भए, जस्तो तपाईँले भने जस्तो ऐतिहासिक धरोहरहरू ढले होइन, राज्यका महत्त्वपूर्ण कार्यालयहरू, तह निकायहरू, अदालतदेखि सिंहदरबारदेखि होइन सारा कुरा चाहिँ संसद भवन जलेर नष्ट पनि भए। निजी क्षेत्रहरू तहस नहसकै अवस्थामा पुगेको स्थिति छ अहिले। भर्खर 3-4 दिन न भएको छ होइन, उठ्छौँ त भन्नुभएको छ ठुल्ठुलाले, तर त्यो त भन्नै पर्ने भन्न पर्ने अवस्थाले भन्नुभयो होइन, तर यसको असर त लामैसम्म पर्छ।
भन्न पर्छ।
यो बिचमा सबैतिर सिम्प्याथी हुँदै गर्दाखेरि र अरू चाहिँ खराब भयो भन्दै गर्दा नेताका घर जलेको कुरामा चाहिँ स्वयं नेताले खराब भयो भन्नुबाहेक अरूले चाहिँ खराब किन भनेन?
एकदम सही कुरा गर्नुभयो तपाईँले। मलाई एकजना साथीहरूले के भन्यो भन्दाखेरि शेरबहादुरजीको र हाम्रो तिनवटा नेताहरूको घर नजलाइदिए भए हुन्थ्यो भने। अनि उनी चाहिँ नि त्यो तिनीहरूका तीन नेताको कसैको पनि समर्थक पनि होइनन्, अनि यो आन्दोलन हुनुपर्थ्यो भन्नेका पक्षधर हुन्। मलाई नै अचम्म लाग्यो, अनि किन के अर्थमा भन्नुभयो तपाईँले? इतिहासमा सबभन्दा, अहिलेसम्मको इतिहासमा सबभन्दा बदनाम भनेको मार्कोस परिवार। उनीहरू अमेरिका भागे र उसको निजी निवासमा खोज्दाखेरि इमेल्डा मार्कोस भनेको उनको श्रीमती थिइन्। कुनै समय विश्व सुन्दरी पनि सायद सेलेक्टेड भएको थिइन्। त्यो कन्स्टिट्युसन थिइन् कि प्रतियोगी थिइन् कि छनौटै भइसकेकी थिइन्, मलाई थाहा छैन है। मोडेल हुन् इमेल्डा भन्ने। 4000 त उनको चप्पल थियो त्यहाँ। कतिपय त नोकमा चाहिँ त्यो चप्पलको नोकमा के सेन्डल भन्छ नि, त्यो नोकमा सुन जोडिएको थियो। त्यो सबै सङ्ग्रहालय भनेर बसेको छ। त्यो जलेको भएदेखि के हुन्थ्यो भन्दाखेरि उनीहरू अलिक भिरै हुन्थे। नजलेको हुनाले एउटा इतिहासले के देख्यो भन्दाखेरि तानाशाहहरूले देशलाई योसम्मको शोषण गर्छन्। अहिले यी नेताहरूको नजल्या भएदेखि त्यहाँ धेरै त्यसको भग्नावशेषबाट, त्यहाँ जलेका खरानीहरूबाट, बचे खुचेका टुक्रा टाक्रीहरूबाट देखियो नि त, त्यहाँ त
पैसाका खात खातै देखियो।
देखियो नि त।
अब उहाँहरूका कार्यकर्ताले त फेरि होइन यो अन्तैको भन्नु होला कि, तर हामी यदि सूचना पाएको गलत छैन भने होइन,
हो होइन, त्यो देखियो। अनि उनले के भन्यो भन्दा यो देखिन पर्ने थियो, यो सुरक्षित हुन पर्ने थियो जस्ताको तस्तै। त्यो भए त अहिले यिनीहरू बोल्न पनि सक्ने थिएनन् नि, त्यो सुरक्षित भएको भएदेखि त
उहाँहरू पनि के कन्फर्म हुनुहुन्छ भने आफ्ना कुकर्मका जे जे परमार्थ ती नष्ट भए।
नष्ट भए। अनि अर्को एउटा वर्ग हुन्छ, त्यो ऐजोरू भनिन्छ, अथवा त्यसलाई अर्को भाषामा भन्ने हो भने त्यसलाई सुनाखरी अथवा चाहिँ त्यसलाई अर्किड। त्यो प्यारासाइट प्लान्ट हो। त्यो जीवित रुखको बोक्रा चुसेर माथि हुर्कन्छ। अब राजनीतिमा पनि त्यस्ता प्यारासाइटहरू धेरै उत्पादन भएका थिए। उनीहरूलाई उनीहरूले राजदूत बनाइदिन्थे, मन्त्री बनाइदिन्थे, केन्द्रीय समितिका पदाधिकारी बनाइदिन्थे र उनीहरूलाई त्यो नेताहरूबाट झरेको झरल परल पनि उनीहरूलाई चाहिँ पर्याप्त हुन्थ्यो।
हो।
है। ती जुन झरल परल खाने प्यारासाइट प्लान्टहरू हुन्, उनीहरूले पनि विरोध गरेका छन् है अहिलेको परिवर्तनको, त्यो नेताहरूले मात्रै होइन। तर त्योदेखि बाहेक त देखिएन। मैले अहिले गगनजी विश्वप्रकाशजीहरूको कुरा पनि सुनेँ मैले, उहाँहरू त व्यथितै हुनुहुन्छ, दुखी नै हुनुहुन्छ। तैपनि उहाँलाई प्रश्न समाजले के गरिरहेको छ, देशले के गरिरहेको छ भन्दाखेरि तपाईँ त अरू जस्तो महामन्त्री त होइन, तपाईँ त हाम्रो आशा हो, विश्वास हो तपाईँ हाम्रो। तपाईँ त शेरबहादुर त के सारा शक्तिसँग लडेर भए पनि हाम्रो आवाज बोल्नुहुन्छ भन्ने मान्छे हो तपाईँ त। तर यत्रो व्यथिति हुँदाखेरि तपाईँले कम्प्रोमाइज गरेर बस्नु हो, अनि त्यो सत्य तपाईँले आज देखा हो, यो सत्य हिजो देख्नु भएको थिएन भनेर प्रश्न गरिरहेको छ उनीहरूलाई पनि, होइन? त्यो तपाईँको प्रश्न पनि त्यही होला। र म त के भन्छु भन्दाखेरि जुन अहिले जेनजी भन्ने कुरा, जेनजी भनेको त एउटा सङ्गठन त होइन, एउटा बिम्ब हो।
होइन, हो।
त्यो अहिले सडकमा निस्कने मात्रै कहाँ त्यहाँ ती मात्रै जेनजी हुन् र? अहिले जेनजी त एमालेभित्र छन्, अहिले जेनजी त काङ्ग्रेसभित्र छन्, अहिले जेनजी त रासोपा आदि माओवादी आदि सारा अथवा त्यो गैर राजनीतिक ठाउँ उसमा पनि बसेका छन्। मेरा विदेश गएका छोराछोरी पनि जेनजी हुन्। फरक के हो त भन्दाखेरि अब यी दलहरूको बारेमा एकजना साथीले मलाई सोध्नुभएको थियो। मैले भने यिनीहरूको उपाध्यायता समाप्त भयो हो भनेर सोध्नुभएको थियो।
मेरो पनि प्रश्न छ त्यो, तर
ए मिसार भनिदिउँ कि अलग्गै सोध्नुहुन्छ त्यसो भने,
होइन, मिसाएरै भन्नुहोस्, कतै प्रसङ्ग आयो भने फेरि कुरा हेरौँ।
होइन? अब यी सकिए भनेर मैले भने यिनीहरूलाई सक्न हुँदैन, यिनीहरूलाई देशले उपयोग गर्नुपर्छ।
केही त छ यिनीहरूसँग।
गुड। मैले एउटा उदाहरण दिने गर्छु। 1947मा गान्धीजीले कङ्ग्रेसको नेताहरूलाई प्रस्ताव गर्नुभयो, इन्डियन नेसनल कङ्ग्रेसको नेताहरूलाई, हामीले न्यूनतम 10 वर्ष चाहिँ नि अङ्ग्रेजहरूलाई चाहिँ नि यहाँ सत्तामा राख्नुपर्छ, अहिले लखेट्न हुँदैन, हामीलाई उनीहरूसँग बसेर सहकार्य गर्नुपर्छ र ट्रेन हुनुपर्छ,
सिक्नु पऱ्यो उनीहरूबाट।
सिक्नुपर्छ। किनभने हामी त जज्बाती मात्रै छौँ, एउटा स्वतन्त्रताको जज्बात छ हामीसँग। अरू सत्ता कसरी चलाउने हो, ब्युरोक्रेसी कसरी चलाउने हो, परराष्ट्र कसरी चलाउने हो, गृह कसरी चलाउने हो, मन्त्रालयहरू कसरी चलाउने हो, त्यो स्किल त हामी शून्य छौँ। अनि त्यसपछि गुड गभर्नेन्स हामीले दिन सक्दैनौँ अङ्ग्रेज गइसकेपछि। अनि फेरि एउटा अर्को प्रतिक्रान्तिको भुमरीमा हामी जान्छौँ। अनि अङ्ग्रेज आए त आउलान् नआउलान्, तर एउटा तानाशाह फेरि यो देशमा निस्केर लामो समयसम्म शासन गर्छ। 10 वर्ष यिनीहरूसँग सिक्नुपर्छ भनेर भन्नुभएको थियो। तर नेहरूलाई चाहिँ सत्ताको आतुरता थियो है, उनले मानेनन् र भारतले गति लिन पनि 70 वर्ष कुर्न पर्यो। यस्तै अराजक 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 भएर
यदि गान्धीले भनेको माने भए अलि छिटो गति लिन्थ्यो।
निसन्देह निसन्देह लिन्थ्यो। म त के भन्छु भन्दा यिनीहरूसँग त्यो नियत मात्रै खराब थियो होइन, तर यिनीहरूसँग एउटा कुरा के छ अहिले पनि भन्दाखेरि सत्ता कसरी चलाउने भन्ने सिप छ, ब्युरोक्रेट कसरी चलाउने भन्ने सिप छ,
धेर थोर कुटनीति होला।
धेर थोर कुटनीति छ। अब यिनीहरूले पनि के सोच्नु पर्यो भन्दाखेरि आन्दोलनकारीहरूले अथवा जेनजीहरूले उनीहरूलाई चाहिँ नि सफ्ट भाषामा आउनुहोस्, हामीसँगै बस्नुहोस् र हामीलाई सिकाउनुहोस् भन्नु पर्यो। र उनीहरूले पनि के भन्दाखेरि तिमीहरूप्रति हाम्रो केही बैरभाव छैन, हामीले कमजोरी गरेकै हो, गल्ती गरेकै हो। मेरै नातिले भन्छ होइन, अथवा शेरबहादुरजीको छोरालाई सोध्ने हो भने सायद शेरबहादुर बा तपाईँले गल्ती गर्नुको भन्ला, म तिमीहरूलाई सहयोग गर्छु किन सबभन्दा माथि देश छ, अनि त्यसपछि दलहरू हुन्, त्यसपछि मेरो विचार हो, त्यसपछि बल्ल म हुँ। देश बचाउने एउटा महाअभियानमा मेरो सिप चाहिँ तिमीलाई दिन म तयार छु भनेर उनीहरूले पनि भन्नु पऱ्यो। यदि देशप्रति नै उनीहरूको चाहिँ प्रेम हो, देशलाई सर्वोपरि राख्ने हो भने
स्वीकार्न सकियो अहिलेसम्म। पहिला म थिएँ अनि मेरो परिवार थियो, त्यस पछाडि पार्टी अनि देश राखेका थिएँ।
अब म रिभर्स हुन्छु यसको भन्नु पर्यो होइन।
रिभर्स हुन्छु भन्नु पऱ्यो।
त्यसपछि जनताको आक्रोश पनि के भन्दाखेरि नेपाली एउटा गजबको मान्छे छौँ हामीहरू, यति छिटो बिर्सन्छौँ, हाम्रा घाउहरूमा यति छिटो खाटा बस्छ, पटक पटकको इतिहासले देखाएको छ, बिर्सन्छौँ हामी पनि।
बिर्सन्छौँ व्यक्ति। र हिजो हामी दुई तिनजना साथीभाइ कुराकानी गर्दै थियौँ, हाम्रो फेरि राम्रो मन भएका नेपाली जस्तो कैदीहरू आफै फर्किन थाले, भाटभटेनीमा सामान लुटेका आफै फिर्ता गर्न थाले।
स्याबास भन्न थालियो, लुटेर त हुन् नि
हो, सकारात्मक पनि छ नि यसको।
होइन। यसकारण अब यो यसरी जानुपर्छ। अबको देश बनाउने अभियान भनेको त्यसरी जान सकियो भने जुन यो भत्केका मनहरू छन् नि, होटल भत्कँदा, सपिङ मल भत्कँदा, आफ्नो बस्ने घर बास भत्कँदाखेरि जुन भत्केका मनहरू छन् ती भत्केका मनहरू पनि सम्हालिँदै आउँछन्।
यो चाहिँ केही समय यिनीहरूको सल्लाह सुझाव सबै कुरा सिक्न पर्छ भन्ने नयाँ आउनेलाई हजुरको एउटा यसलाई सल्लाह पनि भनौँ, यो भनेर पनि मानौँ होइन। जुन परिस्थिति आयो, जुन स्थिति भयो, कहिल्यै सोचेका थिएनन्। तपाईँ पनि अपडेट हुनुहुन्थ्यो, म पनि अपडेट हुँदै थिएँ। मलाई के थियो भने अघिल्लै दिन बेलुका जुन घटना भयो, अर्को सरकार नबन्ने बेलासम्म त उही सरकारले काम गर्ने हो अथवा केपी ओलीले काम गर्ने हो होइन। राजीनामा दिएको भए स्थिति अलि साम्य हुन्थ्यो होला मलाई लागेको कुरा।
ओलीजीले अघिल्लो दिनमा
बेलुकै दिन अघिल्लै दिनको जुन घटना भयो नि त्यस पछाडि भन्ने भयो। अनि भोलिपल्ट जस्तो शेरबहादुर देउवा दम्पति जो मुलुकको 5 पटक प्रधानमन्त्री, देशको सबैभन्दा ठुलो पार्टीको सभापति, वेटिङ प्राइम मिनिस्टर, घरमा चाहिँ फरेन मिनिस्टर होइन वाइफ, उहाँहरू समयमा सायद निस्कन सक्नु भएन। फेरि प्रशंसा गर्नेले त पछाडि लोकतन्त्रप्रतिको उहाँको विश्वासले निस्कनु भएन, कुटाइ खान तयार हुनुभयो भन्नुभयो, जे तर्क दिए पनि भयो होइन। तर जुन घटना घट्यो स्वयं भोलिपल्टै पनि 11-12 बजीसम्म मैले न्युज हेर्दै थिएँ, प्रधानमन्त्री ओलीले स्थिति नियन्त्रण बाहिर गइसकेको अवस्थामा पनि बेलुका 6 बजेलाई चाहिँ बल्ल चाहिँ सर्वदलीय बैठक बोलाउनु भएको थियो। भनेको हेपेको हो अथवा के गरेको हो होइन, परिस्थितिलाई नजरअन्दाज गरेको अथवा मिसइन्फर्मेसन पाएको म थपेर भने। त्यही बिचमा चाहिँ एमाले जस्तो पार्टीको एउटा राम्रै पोस्टमा भएको विद्यार्थी सङ्गठनको साथीले चाहिँ पार्टी छोड्नु भएको थियो। मैले उहाँसँग हिजो कुराकानी गरेको थिएँ। I'm with KP Oli बा भनेर त्यो ट्याग चाहिँ भिरेर हिँड्ने भिराउने हामी नै हो। झन्डै मैले 12-15 वर्ष राजनीति गर्दा एउटा व्यक्तिको पछाडि लागेर त्यो व्यक्तिलाई यति प्रशंसा, यति तारिफ, यति बनाइएछ कि ऊ यति मैमत्ता शासक भएर निस्क्यो।
त्यो देवत्वकरण गरियो।
ऊ मैमत्ता शासक भएर निस्क्यो र त्यो शासकको अन्त्य यसरी हुनु थियो, भयो होइन। हामी चाहिँ मैले ठिकै कुराकानी गरिरहेको छु, यिनीहरू चाहिँ के कुराले चाहिँ यो परिस्थितिलाई आकलन गर्न सकेन।
अलिअलि इमोसनल कुरा पनि आउँछ यसमा। म युरोप अमेरिकातिर गएको जाँदाखेरि म 5-7 दिनपछि मलाई मेरो घरको याद आउँछ। घरको याद भनेको के भन्दा मैले सारेका बोट बिरुवाहरूको याद आउँछ। मैले यहाँबाट बटुल्याएको छु, उहाँबाट बटुल्याएको छु, पानी हालेको छु, पहेँला पातहरू टिपेको छु, मलहरू हालेको छु, ती अहिले कस्ता भयो होलान् है, पानी नपाएर सुके कि यताउति गरे कि अब म फर्कनु पर्छ भन्ने हुन्छ। त्यो एउटा इमोसन हुन्छ, घरप्रतिको इमोसन। मलाई त्यस्तो हुन्छ। त्यो अवधको नवाब 1857मा अङ्ग्रेजहरू चाहिँ त्यो नवाबको दरबार चाहिँ भित्र प्रवेश गरिसके। त्यो भनक पाइसकेपछि उनको श्रीमती हजरत महल, बेगम हजरत महल चाहिँ नि अलिअलि भएका हिरामोती जवाहरतहरू चाहिँ बटुलेर उनी आफ्ना केही सहित उनी भागेर नेपाल आइन्। त्यो घटना सुन्नु होला त। उनी यहीँ मरिन्, उनको चिहान पनि त्यो रत्न पार्कको यतापट्टि छ, अहिले पनि छ, सुरक्षित छ अहिले पनि। तर नवाब चाहिँ त्यहीँ बसे। अब त्यो देश प्रेमले बसे कि उनी त्यहाँ के गर्दै थिए भन्दा अझै रहल पहल हिरामोती चाँदीहरू बटुल्दै थिए। त्यो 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 सम्पत्तिप्रति उनको मोह थियो। अब हाम्रै नेपालको एउटा सानो घटना भन्छु, समय मिल्छ होइन होइन।
मजाले।
जब जङ्गबहादुरको विरुद्ध चाहिँ नि अब त्यतिखेर त राणा खलक र शमशेर खलकको बिचमा द्वन्द्व भयो नि त्यतिखेर होइन। जब शमशेर खलकले राणा खलकको विरुद्ध ठुलो आतङ्क मचायो, मारिए, धेरै धेरै ज्यान बचाएर भागे। अनि जङ्गबहादुरजीको नाति चाहिँ भर्खरको 18-19 वर्षको केटा थियो, ऊ पनि भागेर मनोहर खोला तरिसकेका थियो। थापाथली उतापट्टि के कुन ठाउँमा दरबार थियो जङ्गबहादुरको, मनोहरा पारिपट्टि दरबार थियो। खोलो तर्दै गर्दा उसले के सम्झ्यो भन्दाखेरि म त ज्यान जोगाउन रित्तै फर्काएको छु, अनि गएर के खाने होला, अलिकति लिएर आउँछु भनेर फेरि फर्क्यो। र त्यहाँ भएका चाहिँ सम्पत्तिहरू चाहिँ डोकोमा हालेर एउटा त्यो त्यहाँको ज्यापुको ड्रेसमा बोकेर फर्कँदै थियो। त्यो शमशेर खलकका चाहिँ सिपाहीहरूले यसो त्यो मान्छे हेरे, हेर्दा ज्यापु छ, हेर्दै हेर्दै जाँदाखेरि त्यो जुत्ता चाहिँ नि त्यो राणा लाउने जस्तो रहेछ, त्यो जुत्ता फुकाल्न बिर्सेछ। त्यो नाङ्गो खुट्टा आएको भए अथवा चाहिँ त्यसै परालको जुत्ता चप्पल हुन्छ नि त्यो थारूहरू के थारू भन्नु ज्यापुहरू लाउनु, खाली खुट्टै भए त्यो बच्थ्यो, त्यो त्यहीँ मारियो।
हजुर, खाली खुट्टै भयो।
भने गरेर मलाई के लाग्छ भन्दाखेरि उहाँको दम्पतिलाई त्यो मोह एउटा थियो। अनि एउटा दम्ब के थियो भन्दाखेरि उहाँ पूर्व प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री माने प्रधानमन्त्री शिरोमणि हो उहाँ त। पूर्व प्रधानमन्त्री त झलनाथजी पनि हुनुभयो, बाबुरामजी पनि हुनुभयो, माधव कुमार नेपालजी नै हुनुभयो। तर उहाँको के थियो भन्दाखेरि अङ्गरक्षकहरू धेरै थिए, उहाँको सुरक्षा चक्र पनि थियो, सबै कुराहरू थियो, अनि दाई थिए, जता चारैतिर जय जयकार हुन्थ्यो, ठुलो पर्खाल थियो।
दाई भन्ने मान्छे थिए। हो।
र उहाँले जनतालाई कहिले पनि आँक्नु भएन। आँकेको भए त उहाँ त्यस्तो गर्दै गर्नुहुन्थेन नि। त्यस्तो देशप्रेमले त्यहाँ बस्ने मान्छे, लार्जेस्ट पार्टी छ उहाँको सरकारमा, उहाँको पार्टी लार्जेस्ट पार्टी हो, त्यो प्रधानमन्त्री भएको त सेकेन्ड पार्टी हो। उहाँलाई त्यो कार्य सम्पादन समितिले, कार्य सम्पादन समिति भनेको सबभन्दा पावरफुल हुन्छ काङ्ग्रेसमा, त्यो पदाधिकारीहरूको समिति हो। त्यो समितिले यो सामाजिक सञ्जालहरू आदि इत्यादि सब खारेज गर्नु पर्यो, नभएदेखि यो सरकारको समर्थन फिर्ता लिनु पर्यो, फेरि भर्खरै then and there चाहिँ नि निर्णय गर्नु पर्यो समर्थन फिर्ता लिएको भनेर भन्दाखेरि उहाँको अभिव्यक्ति तपाईँले सुन्नु होला, तपाईँहरू पत्रकारहरू अपडेट हुनुहुन्छ। म त 7 बुँदे सहमति गरेर आएको छु, अनि हामीले छोडेपछि कसले चलाउँछ हो भन्नु हो?
होइन, उहाँले त त्यो घटना हुने बिहानैसम्म पनि सात बुँदेकै कुरा गर्नुभएको छ।
हो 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 भने त्यो
सामाजिक सञ्जाल त बरु 4-5 दिन पहिलाको कुरा भयो। जुन कुरा उहाँहरूका महामन्त्रीहरूले अहिले भनिराख्नु भएको छ आफै निस्केर, हामीले भन्दै थियौँ भनेर।
भनिराख्नु भएको छ क्या। कार्य सम्पादन समितिले भन्दाखेरि पनि मैले टेर्नु भएन, त्यो देशप्रेम हो त्यो। उहाँको त्यो चाहिँ कमजोर निर्णय, उहाँको त्यो हटको कारणले अहिले 51 जना मान्छे मरे। अब त्यो सुरुमा मरेको मान्छेलाई घटाउनु हो भने पनि 30-31 जना मान्छे मरे पछि। अनि यत्रो चाहिँ राज्यको क्षति भनेको त त्यसपछि भएको क्षति हो।
हो।
र उहाँ त साना ठुला 27 सालको चाहिँ नि विद्रोह, 28 सालको विद्रोह, त्यसपछि यी त त्यो 17 सालदेखि त उहाँको चाहिँ नि चेतना आएदेखि त साना ठुला साना ठुला आन्दोलनको नेतृत्व गरेको मान्छे हो उहाँ। त्यो आन्दोलनको मनोविज्ञान उहाँले बुझ्न सक्नु भएन।
हो।
हाइली एजुकेटेड हो उहाँ, उहाँले बुझ्नु भएन। के हुन्छ, जब मान्छेमा दम्ब र अहङ्कार हुन्छ, त्यो चेतना र दम्ब एकै ठाउँ बस्दैनन्। त्यो स्पेस एउटालाई मात्रै अटाउँछ, कि चेतनालाई अटाउँछ कि दम्बलाई अटाउँछ। त्यो दम्बले उहाँको चेतनालाई चाहिँ नि बाहिर निकालिदियो र यो दुर्घटना घट्यो।
दलहरूको कुरा अगाडि हजुरले थोरै जोड्नुभयो, यिनीहरूबाट केही त छ होइन?
त्यही छ, सकारात्मक हुनुपर्छ।
हो, सकारात्मक हुनुपर्छ। सबैको लामो इतिहास नै छ फेरि, हिजोको परिवर्तनका यिनीहरू सम्भाग नै हुन् फेरि, उनीहरूको योगदानलाई पनि नजरअन्दाज चाहिँ गर्न मिल्दैन है कसैले पनि।
हुँदैन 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 हुँदैन।
तर अब यो स्थितिमा आउँदा संसद विघटन भएर विशेष परिस्थितिमा फागुन 21लाई नै निर्वाचन तोकिएको छ र दलहरू अहिले बाहिर आउने स्थिति छैन, दलका नेताहरू बाहिर निस्कने स्थिति पनि छैन। सामाजिक सञ्जालबाट हिजो प्रतिबन्ध लागेको सामाजिक सञ्जालबाट उहाँहरू अहिले बोली मात्रै राख्नु भएको छ। सकिने कि सचिने भन्ने बारम्बार कुरा उठ्थ्यो र होइन होइन सचिने हो, सकिने त ठाउँै छैन भन्नुहुन्थ्यो। तर आज चाहिँ यस्तो पोइन्टमा उहाँहरू आउनु भएको छ कि ठ्याक्कै सकिने अरू सचिने, 6 महिनामै चुनाव छ अथवा यहीँबाटै सुरु हुने हो, सकिने कि सच्चिने भन्ने। हजुरलाई के लाग्छ? यिनीहरू सच्चिन्छन्, रियलाइजेसन छ?
होइन, दुईटा कुरा। सच्चिने भनेको के हो तपाईँको? मैले एउटा कुरो बुझ्न सकिनँ। सुन न, सच्चिने भनेको के हो भन्दाखेरि कुनै चिज बिग्रँदै थियो, तपाईँ एउटा गन्तव्यमा हुनुहुन्थ्यो, तपाईँलाई बिच बाटोमा चाहिँ नि यो बाटो गलत हो भने थाहा भएपछि तपाईँ सच्चिने हो। जब तपाईँ गलत बाटो हिँडेर भिरको डिलमा तपाईँको पैताला पुगिसकेपछि त्यो तलको ग्राभिटीले तपाईँलाई तान्छ,
अब सकिने हो। सच्चिन्छु भनेर पनि ठाउँ छैन त्यहाँ अब।
ठाउँ हुँदैन, त्यो तलको ग्राभिटीले तान्छ कि, त्यो गुरुत्वाकर्षण हुन्छ नि तलको। अब त्यो यसरी आयो भने यदि यहाँनिर आएर सच्चियो भने ऊ ब्याक हुन सक्दैन, यसको तलको ग्राभिटीले उसलाई तान्छ। तपाईँ यहीँ बिचबाटै तपाईँ सच्चिनुपर्छ। एउटा कुरा त्यो सच्चिने भनेको त्यो हो, यसको टाइम हुन्छ सच्चिने भनेको। अब मलाई के लाग्छ भन्दाखेरि अहिले धेरै साहित्यमा दर्शनमा एउटा शब्द आएको छ, भर्खरै नयाँ नयाँ शब्द आएको छ, डिकन्स्ट्रक्सन भन्छ, सुन्नु होला तपाईँले। हामी विनिर्माण भन्छौँ हामी त्यसलाई। अब यी तीन दलहरू विनिर्माणमा नगइकन सुख छैन, अब सचिएर हुँदैन। त्यो विनिर्माण भनेको के हो म तपाईँलाई सजिलो भाषामा बुझाइदिन्छु। तपाईँको भित्तो चिरा पर्यो भने तपाईँ टालेर त्यो माथि रङ लगाइदिने हो भने दुरुस्त हुन्छ, तर एक बित्ता चिरियो भने के हुन्छ? एक बित्ता फराकिलो भएर चिरियो र भित्र र बाहिर भङ्ग देखियो भने के हुन्छ? त्यो घरमा तपाईँ बस्नु हुँदैन, त्यो घर जोखिममा भयो होइन। अब गर्ने के त भन्दाखेरि त्यो घरलाई जरैदेखि भत्काउने र के के चिज काम लाग्ने छन् पुनर्निर्माण गर्दाखेरि, काठहरू ढुङ्गाहरू के के छन् छैन एकातिर राख्ने, अनि काम नलाग्ने चिजलाई एकातिर राखेर चाहिँ ट्रकमा हालेर चाहिँ कतै थुपारिदिने र एउटा नयाँ घरको निर्माण गर्ने।
यसलाई अब टालेर सम्भव छैन।
जग त्यही हुन्छ, घडेरी त्यही हुन्छ, घडेरी पनि त्यही हुन्छ, जग पनि त्यही हुन्छ, अधिकांश निर्माण सामग्री पनि त्यही हुन्छन्, घर नयाँ बन्छ।
मिस्त्रीहरू पनि फेर्नु पर्यो।
मिस्त्री त निसन्देह फेरि नै भइहाल्यो होइन। यसरी अब यी तीन दलहरू विनिर्माणमा जानुपर्छ। र आज गगन थापाले पनि करिब करिब विनिर्माण त भनेनन्, डिकन्स्ट्रक्सन अथवा विनिर्माण भनेनन्, तर उसले नयाँ सिराबाट भने, उनले नयाँ सिराबाट जानुपर्छ भनेको पनि करिब करिब अहिले मैले भनिराखेको कुराकै नजिक नजिक त्यो हो, उनले त्यो महसुस गरेका छन् है। अब एमाले पनि त्यसरी जानुपर्छ। अब माओवादी र अहिलेको 21औँ शताब्दी विज्ञान, प्रविधि, विचार, चिन्तन, दर्शन यी सारा चिजहरूबाट जहाँ आइपुगेको छ त्यो युगसँग साक्षेप चिन्तनसहितको दल निर्माण गर्नेतिर यिनीहरू लाग्नुपर्छ। किन भन्दा अब चुनौती कहाँ छ भन्दाखेरि जेनजीसँग छ। त्यो जेनजी के छ त भन्दाखेरि योसँग अपडेट छ। यो जुन किशोरहरू छन् नि, किशोरहरू प्रोफेसरलाई किन टेर्दैनन्, किन कलेजमा चाहिँ सर्टिफिकेट लिन मात्रै जान्छन्? मैले तपाईँलाई भने नि,
उसले दिने ज्ञान त उसले पहिल्यै लिइसकेको छ, अनि किन टेर्छ?
पहिले लिइसकेका छ, किन टेर्छ उसले? अब नेतासँग दर्शन सिक्छ उसले, नेतासँग सिद्धान्त सिक्छ, समाजवाद सिक्छ, साम्यवाद सिक्छ, मार्क्सवाद सिक्छ उसले, उत्तर कोरिया सिक्छ, दक्षिण कोरिया सिक्छ।
हो त,
अब त्यो युग एकातिर छ, यिनीहरू 15 साल 18 सालको युगमा छन् यिनीहरू। यो समस्या त यहाँनिर नै हो।
हो।
अब उनीहरूले नयाँ जानु पर्यो, नयाँ जानुको निमित्त यो आफ्नो दलभित्रका जेनजीहरूलाई इम्पावर गर्नु पर्यो। अब दास बनाउने होइन,
फेरि ती जेनजी पनि दास हुनु भएन।
दास हुनु त हुँदै होइन, त्यो दास हुने एउटा बाध्यात्मक परिस्थितिको सिर्जना पनि त भएको थियो नि त। तपाईँले अब त्यो नेताले टिको लगाइदिएपछि त्यो नेवी सङ्घको कार्यकर्ताले मान्न पर्थ्यो, नमाने पार्टीबाट बाहिर हुन्थ्यो। नेताले टिको लगाइदिएपछि त्यो वाइसिएलको कार्यकर्ताहरू मान्नु पर्थ्यो, नत्र बाहिर पर्थ्यो।
सबैको सेमै थियो।
अनेरा सोबी के के भन्छन् होइन, युवा सङ्घ के के भन्छन्, त्यो यथावत थियो। अधिवेशन हुँदैन थियो, नयाँ नेतृत्व हुँदैन थियो। नयाँ नेतृत्व हुन लाग्यो भने कहिलेकाहीँ देखावटी अधिवेशन हुन थाल्यो भने अनि नेताले कसलाई भनेको छ भन्ने कुरो आउँथ्यो। ऊ उद्घाटन गर्न आउँदाखेरि अहिले तपाईँहरूले चाहिँ नि यो मान्छेलाई चाहिँ सभापति बनाउनुहोस् भनेर जान्थ्यो उसले।
भने पछाडि यहाँनिर सकिने कि सचिने कि सकिने भन्ने प्रश्न होइन, दलहरू विनिर्माण हुनुपर्छ र सकिनै चाहिँ हुँदैन।
एकदम हुँदैन, सकिन हुँदैन, सकिन हुँदैन, विनिर्माण हुनुपर्छ।
अब जुन नयाँ परिस्थितिमा हामी आइयो, 2-3 दिनको जुन रस्साकसी के होला भन्ने परिस्थिति, हामी अगाडि इन्फर्मल पनि कुराकानी गर्दै थियौँ, रातै केही हुन्छ कि, व्यवस्थै पो पल्टिन्छ कि, व्यवस्थै पल्टिँदा त हामीलाई त यी नेता पो पल्टिउन् भन्ने थियो, यिनीहरूको आचरण पो पल्टियोस् भन्ने थियो, व्यवस्थै त तलमाथि होस् भन्ने सायद धेरैलाई थिएन जस्तो मलाई लाग्छ, हुनु पनि हुन्थेन होला। तर जुन परिस्थितिबाट सरकार अथवा प्रधानमन्त्री बन्ने परिस्थितिमा हामी आइपुगियो, प्रधानमन्त्री भइसक्नुभयो पूर्व प्रधान न्यायाधीश सुशीला कार्की प्रधानमन्त्री, जेनजीको चाहिँ सबैभन्दा धेरै चाहिँ मत पाएर विश्वास पाएर उहाँ नै प्रधानमन्त्री बन्नुपर्छ भन्ने थियो, हुन पनि भयो।
विश्वासको
र त्यो बन्नलाई चाहिँ धेरै लामो समय लाग्यो पनि, किनभने संविधानको कुरा थियो, संविधानै के हुने, हाम्रो संविधानले लगभग त संसदभन्दा बाहिरको व्यक्ति प्रधानमन्त्रीको परिकल्पना गरेको छैन, होइन? र सुशीला कार्की बन्ने परिस्थिति आयो र जेनजीको अर्को प्रमुख माग थियो संसदको विघटन, र संसदको विघटन पनि सँगसँगै भयो। यसले संविधान बाहिरबाट प्रधानमन्त्री बनाइयो, तर बनेको प्रधानमन्त्रीले चाहिँ संविधान पूर्णतः पालना गर्नुपर्छ भन्ने जुन कुरा छ, यसले भविष्यलाई चाहिँ कस्तो नजिर दिन्छ?
तपाईँ असहमत पनि हुनुहुन्छ सायद। यो देशको सबभन्दा पावरफुल संस्था को हो? जनमत हो। र संसार यो देशको सबभन्दा ठुलो संविधान भनेको जनमत हो, जसले यो संविधान बनायो, जसले यो राष्ट्रपति बनायो, जसले यो सरकार बनायो, जसले यो अदालत बनायो र देशका संरचनाहरू खडा गर्यो। त्यो जनमतले आफूलाई कम्फर्टेबल बनाउनको निमित्त बनाइएका संरचनाहरू र त्यो जनमतको विरुद्ध संविधान छ, जनमतको विरुद्ध सरकार छ, जनमतको विरुद्ध भावनाको चाहिँ विपरीत ऊ चल्न थालेको छ भने त्यो संविधान कागजको खोस्टो हो, नम्बर एक कुरो। यस कारण संविधान अनुसार भयो कि भएन, संविधान कुल्चियो कि कुल्चिएन कि भन्ने कुरा यो तप्सिलो कुरा हो, एउटा कुरा त्यो हो। र दोस्रो कुरो यो एउटा स्वयंमा एउटा चाहिँ आन्दोलन हो, एक प्रकारको क्रान्ति हो यो। त्यो क्रान्ति भनेको के हो भन्दाखेरि अघिल्ला चिजहरूको अस्वीकार हो,
क्रमभङ्गता।
क्रमभङ्गता होइन। पद्म शमशेरले बनाएको 2004 सालको संविधानलाई काङ्ग्रेसले अस्वीकार गरेको होइन 7 सालमा। 17 सालमा राजाले बनाएको संविधान, 18 सालमा बनाएको संविधानलाई 46 सालमा हामीहरूले अस्वीकार गरे होइन। त्यो 46 सालको आन्दोलन पञ्चायतको संविधान अनुरूप भएको हो। त्यतिखेरका हाम्रा प्रधानमन्त्रीहरू चाहिँ नि पञ्चायती संविधानमा टेकेर भएका हुन्। 63को आन्दोलन टिको लाएर 100-150 चाहिँ नि अब माओवादी एमालेको भन्दा नि बढी सदस्यहरू चाहिँ संसदमा राख्ने निर्णय कसले गरे? संविधानमा त्यो प्रावधान थियो। त्यहाँ टिके सांसद भयो नि माओवादीका, एमाले भन्दा नि बढी भए, निर्वाचित सदस्यभन्दा पनि टिके बढी भए, त्यो संविधानमा थियो।
हो।
यसकारण अब यो आन्दोलनको जुन परिणतिपछि संविधान खोल्ने भनेको त्यहाँभन्दा ठुलो मूर्खता केही पनि होइन। संविधान जनता हुन्, जनमत के हो? अब त्यो जनमतले संविधान बनाउँछ, त्यो संविधान खारेज भयो। मलाई बुझ्नुहुन्छ, मेरो भाष्य हेर्नुहुन्छ भने र हिजोका नजिरहरू पनि हेर्नुहुन्छ भने एउटा कुरा त्यो छ,
भनेको यो 72को संविधान चाहिँ खारेजै मान्नुपर्छ अब।
खारेज हो नि त। के धुरिया बसेर घोषणा गर्नुपर्छ र? तपाईँ आफै भन्नुहोस्, जुन जेनजी सडकमा आए त्यो यिनै दलहरूका जेनजीहरूको बिचमा पनि त्यो भित्रको आक्रोश दबेर मात्रै बसेको थियो। स्वार्थले होला, लालसाले होला, भोलिको चाहिँ पदमोहले गर्दा होला, तर भकभकी उम्लेको त यिनीहरूको भित्र पनि थियो नि। भन्नाले त यो अलमोस्ट जेनजीहरूको हो, यो सडकमा निस्कने जेनजीहरूको मात्रै होइन यो आन्दोलन, भन्नाले हाम्रा किशोरहरूको आवाज हो यो। एउटा कुरा त्यसरी बुझौँ। र दोस्रो कुरो एउटा हाम्रो सामाजिक मनोविज्ञानमा हामी कसरी चेन्ज भएर आएको छ भन्दाखेरि अब म यो भन्नै पर्ने हुन्छ, त्यो किन सान्दर्भिकता मिल्छ। आजभन्दा 10 वर्ष अगाडिसम्म घरको मुलीले सबै चाँचोपाँचो गर्थ्यो, भोट कहाँ हाल्ने, कुन जग्गा बेच्ने, कुन जग्गा खरिद गर्ने, ऋण कसरी लिने, ऋण कसरी तिर्ने,
छोराको बिहे कोसँग गरिदिने,
कोसँग गर्ने, सबै चाँचोपाँचो गर्थ्यो।
र 10 वर्ष यतापट्टि त्यो निर्णायक शक्ति, त्यो परिवारको निर्णायक शक्ति किशोरहरू हुन थाले। म अमेरिकाबाट अरबबाट फोन गर्न थालेँ, बा त्यहाँ फलाना ठाउँ भोट हाल्ने हो है, फेरि तपाईँ त फेरि एमाले भनेर, तपाईँ त फेरि काङ्ग्रेस भनेर झन्डा लिएर हिँड्नु होला, ठिकै छ झन्डा लिएर हिँड्नुहोस्, भोट यहाँ हाल्नु। उस्तै पऱ्यो भने तपाईँको कुरा मैले पत्याइनँ, आमाले त मान्नुहोस्, भाइहरूले माने छन्, तपाईँको कुरा मैले पत्याइनँ, त्यो मोबाइलमा सब फोटो खिचेर मलाई पठाउनुहोस् भन्छ। अब यहाँ अब घर बसेकोले त उपद्रव गर्ने नै भइहाल्यो होइन। त्यो त्यही जेनजीले अहिलेका यतापट्टिका निर्वाचन, हिजोको ट्रेन्ड हेर्नु हो नि तपाईँले। अब घरमुलीको निर्णय कसैले माने? हिजोका निर्वाचनहरू, जुन 10 वर्ष यतापट्टिका निर्वाचनहरू है, र यो विकसित हुँदै आएर अब आउने 84को निर्वाचन, अब एकछिन यो अहिलेको घटनालाई बिर्सौँ, यिनीहरू मिसन 84 84 भन्थे नि, अब त्यो सकिहाल्यो। 84को निर्वाचनसम्म आइपुग्दाखेरि त यो विचार यति परिपक्व भएर आउने थियो कि यो दलहरू नै असान्दर्भिक भइसकेको थिए है। एउटा राजनीतिशास्त्रमा एउटा कुरा के भन्छ भन्दाखेरि यो परिवर्तन कसरी ल्याउने? रिभोल्युसनबाट। अहिलेसम्म हाम्रो बसेको त्यो हो नि त। तर के छ भन्दाखेरि होइन, इभोल्युसनबाट हो। संसारमा जति पनि इभोल्युसनबाट परिवर्तनहरू भए ती टिकाउ भए, ती सफल भए, तिनीहरू समृद्धतिर गए, र जहाँ रिभोल्युसनबाट गएको छ नि तिनीहरू सबै असफल भए। तपाईँ चिनिया क्रान्तिको कुरा गर्नुहोस्, मैले चिनमै गएर मैले हेरेँ, त्यहाँका मान्छेहरू भन्छन् माओ सेतुङले हामीलाई मुक्त गरिदिनु भयो, उहाँ हाम्रो राष्ट्रपिता हुनुहुन्छ, तर पश्चिमीहरूसँग समेत, अमेरिका युरोपसँग समेत आँखामा आँखा जुधाएर हेर्न सक्ने चिनियाहरूलाई बनाएको त हाम्रो तेङ सियाओपिङले भन्छ। उनले कुनै क्रान्ति गरेका थिएनन्। सांस्कृतिक क्रान्तिको वितण्डापछि उनले बिस्तारै सुस्तै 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 खुला अर्थतन्त्रतिर लिएर आए, प्रतिस्पर्धी अर्थतन्त्रतिर लिएर आए, सारा संसारलाई बजार खुला गरे, आफ्ना उद्यमहरूलाई चाहिँ सम्वर्धन गरे, उनीहरूको प्रविधि भित्र्याए। त्यो इभोल्युसनबाट परिवर्तन भयो। तर रिभोल्युसनले त प्रतिक्रान्ति मात्रै निमित्त आउँछ। 1955देखि लिएर 1965 भित्र युरोपियन उपनिवेशबाट 150 देशहरू स्वतन्त्र भए, भारत लगायत अफ्रिकाका पचासौँ देश स्वतन्त्र भए। र उनीहरूको मोडेल चाहिँ के थियो भन्दाखेरि जो जसका उपनिवेश थिए त्यही देश थियो। फ्रान्सबाट मुक्त उनीहरूले फ्रान्सको मोडेल, स्पेनबाट उनले स्पेनको मोडेल, बेलायतबाट उनले बेलायतको मोडेल थियो। किन भन्दाखेरि त्यसका अभियन्ताहरू त त्यो त्यही देशका चाहिँ सम्भ्रान्त मान्छेहरू थिए। जस्तो गान्धीजी धनी मान्छे थिएर नै बेलायत पढ्न गए, नेहरूजी धनी मान्छे थिएर नै बेलायत पढ्न गए, होइन। त्यसको नेतृत्व त के गरेन, बेलायतबाट प्रशिक्षित भएका मान्छेहरूले गरे र त्यही मोडेल उनीहरूको पनि सर्वोत्तम थियो र आफ्नो देशमा लागू गरे। त्यसको 2 वर्ष 3 वर्षमा भारत छोडेर अरू देशहरू प्रतिक्रान्ति भएर कि चाहिँ नि धार्मिक आतङ्कवादतिर गयो मुलुक, कि क्षेत्रीय अखण्डताको विरुद्ध गयो, कि सैनिक तानाशाहको विरुद्ध गयो। देश दिनदिनै अब अफ्रिकी मुलुकहरू हिजो जे थिए आज त्यही छन्। रिभोल्युसनले परिणाम सकारात्मक ल्याउँदैन। त्यो स्वाभाविक रूपमा रिभोल्युसनपछि एन्टी रिभोल्युसनलाई उसले आमन्त्रण गरिराखेका हुन्छ। अब त्यसै गरेर अब हामी पनि यो हामी त यति धेरै क्रान्ति बेहोर्यौँ, संसारमा सबभन्दा धेरै क्रान्ति बेहोर्ने हामी मात्रै हौँ।
क्रान्तिकारी
10-10 वर्षमा क्रान्ति। अब यो देशले छेक्न सक्दैन। अब पनि त्यस्तै हामी अशान्तिमा जाने हो भने अब बाह्य शक्तिलाई चाहिँ हामीले स्पेस दिने र आमन्त्रण गर्ने मात्रै क्रान्ति हुन्छ। अब क्रान्ति त्यो हुन्छ। तिमीहरूलाई उद्धार गर्नुको निमित्त म आएँ, हेर धेरै दुःख पाऊ। अब यो अवस्था आउन दिने कि नदिने?
म तपाईँलाई यहीँनिर जोड्छु, बाह्य शक्तिको कुरा प्रसङ्ग आइहाल्यो। मैले जुन संविधानको कुराकानी गरेको थिएँ होइन, तपाईँले अब त नयाँमा जाने हो भन्ने कुरा हो पनि, र यो धेरै संशय अहिले भइरहेर हिजो मात्रै पनि यो कुरा चाहिँ संविधानभन्दा बाहिर भयो भनेर संसदका 8वटा राजनीतिक दलहरूले विज्ञप्ति निकालेर संसदको पुनर् त्यो विघटन हुनु हुँदैन भनेर माग गरेको कुरालाई नै मैले जोडेर बनाएको थिएँ। यसमा हजुरले भनिहाल्नुभयो। र यो जुन आन्दोलन र परिवर्तनको विषयलाई लिएर सायद यो पुरानैबाट आउने हो यस्ता कुरा, जो सत्ताच्युत भएको छ उसैलाई नै कुण्ठा हुन्छ होइन, उसले जे अभ्यास गरेको थियो सायद त्यही बनाए पनि होला, यहाँ चाहिँ बाह्य शक्ति खेले हो यो।
अब यस्तो छ, अब अब अहिलेको जुन आन्दोलन छ, अहिले जुन जसलाई हामीले जेनजी भनिरहेका छौँ, हुनसक्छ मेरो छोरो पनि त्यहीँ छ होला। मेरो छोरालाई त मैले नजिकबाट अब्जर्भ गरेको छु नि, नजिकैबाट हेरेको छु नि मैले मेरो छोरालाई,
तर आन्दोलन जेनजीले गरेको भने पनि यो मनोविज्ञान, यो समर्थन चाहिँ मेरो बुवा 70 हुन लाग्नु हो, उहाँको पनि झन्डै यस्तै नै थियो, भनेको सबै नेपालीहरूको यस्तै थियो।
है। त्यो मैले भनेको होइन। तर के भन्दाखेरि अब हामीले एउटा स्वाभाविक रूपमा बाहिरी एजेन्डा प्रभावित हुने भनेको त कस्तो भन्दाखेरि तपाईँले जे सोचिराख्नु भएको छ मैले त्यही कुरा सोचेँ भने तपाईँको र मेरो कुरो मिल्यो भने यसको अर्थ यो होइन कि तपाईँ हामी एकअर्कासँग प्रभावित भयौँ। हामी भेटै नभएको पनि हुनसक्छ, हामी बोलेको लेखेको तपाईँले नपढेको पनि नसुनेको पनि हुनसक्छ, मैले नपढेको नसुनेको पनि हुनसक्छ, तर विचारको सामिप्यता त हुन्छ नि।
हो।
अब यसकारण उनीहरूका जुन एजेन्डाहरू थिए कुनै देशका एजेन्डाहरूसँग मिल्छन्, कुनै देशका उपलब्धिहरूसँग मिल्छन्, कुनै देशका परिणामहरूसँग मिल्छन्, कुनै देशका इतिहासहरूसँग मिल्छन् भन्दैमा त्यो त के भन्दाखेरि त्यो आन्दोलनलाई तेजोवध गर्ने विषय मात्रै हुन्छ। म चाहिँ के भन्दाखेरि अब अहिले सुशीलाजी प्रधानमन्त्री हुनुहुन्छ, सकारात्मक सहयोग गरौँ सबैले, देशलाई सबभन्दा माथि राखौँ। अब त 84सँग कुर्नै परेन नि, अब त 2 वर्ष पनि हामीलाई लामो भएको छ हो, अब त 6 महिनापछि हुँदैछ। अब हामी चाहिँ नि हाम्रो चुनावको तयारी गर्ने हो भने जानु परेन के यी दलहरू चुनाव नलड्ने हुन् त? लड्ने हुन् भने त थोरै समय छ नि अब यहाँ चुनावको तयारी गर्नु त
यो अब मुद्दा मामिला संविधान बाहिर भित्र यी लफडातिर नलागौँ,
नलागौँ, चुनावको तयारी गर्ने र अब आफूलाई आफ्नो आत्मचिन्तन गर्ने, आत्मविश्लेषण गर्ने, आत्मनिरीक्षण गर्ने, आत्मालोचना गर्ने,
सके पुनर्गठन गर्ने।
पुनर्गठन गर्ने त्यो जरुरी छ। अनि त्यसपछि चुनावमा चाहिँ नि एउटा नयाँ विचारसहित चाहिँ नि प्रतिस्पर्धामा आउने। त्यसरी उनीहरू आयो भने त यी जेनजीहरूभन्दा त उनीहरू धेरै स्मार्ट हुन्छन्, किनभने त्यो कला त उनीहरूसँग छ नि बढी। मैले अहिले तपाईँलाई भनिसकेँ नि, जेनजीलाई सिधाइदिन्छ।
हो।
जेनजीको मुद्दा आफैले चाहिँ अधिग्रहण गरिसकेपछि जेनजीको उपयोगिता कहाँ रहन्छ र?
यो त सबैभन्दा ठुलो अवसर पनि हो उनीहरूलाई हेर्ने हो भने चाहिँ है।
अवसर पनि हो। त्यो भएर मेरो त शुभकामना छ, यो जेनजीको सान्दर्भिकता नै समाप्त होस्, त्यो मुद्दा यिनीहरूले बोकेर अगाडि बढुन्,
भलो त्यहाँनिर हुन्थ्यो।
भलो त्यहाँनिर।
हजुर यो कुरामा सहमत हुनुहुन्छ भने यस होइन भन्ने चाहिँ थोरै व्याख्यासहित। आज हामी अहिलेको दिन छ, अहिले यो हामी बिहानमा कुराकानी गर्दैछौँ। आज जुन स्थितिमा हामी आइपुग्यौँ नि, हामी ठिकै ठाउँमा आइरहेछौँ। हाम्रो देश
मलाई त सन्तोष छ। मलाई एउटा मात्रै पीडा हो, धनजनको क्षति भयो, अनि त्यसपछि हाम्रो देशप्रतिको अन्तर्राष्ट्रिय विश्वास, यहाँका उद्यमीहरूको विश्वास, बाहिरका लगानीहरूको विश्वास खण्डित भयो, दुःख पाउने भइयो। तर यो छिटै छिटै यसलाई रिकभर गरौँ, छिटै विश्वास पैदा गरौँ, अब बवाल नगरौँ, अब यो चाहिँ रिभोल्युसनका कुरा नगरौँ, अब प्रदर्शनका कुरा नगरौँ, अब तोडफोडका कुरा नगरौँ। मैले अहिले प्रसङ्ग ल्याएँ इभोल्युसन, कमी कमजोरीहरूलाई सुधार्दै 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 जुन विश्व व्यवस्थासँग आफूलाई अपडेट गर्दै, विज्ञान र प्रविधिसँग आफूलाई अपडेट गर्दै, विचारहरूसँग आफूलाई अपडेट गर्दै अगाडि जाउँ।
मुलुकलाई अब रिभोल्युसन होइन इभोल्युसन चाहियो।
इभोल्युसन चाहियो, त्यही हो, नत्र भने यो देशले अब धान्न सक्दैन।
हो, देशको अर्थतन्त्र यति अप्ठ्यारो स्थितिमा छ कि तलब भत्तै पनि कसरी खुवाउने भन्ने स्थितिमा चाहिँ देशको अर्थतन्त्र छ। अनि देशलाई बलियो गरी धानेको निजी क्षेत्र तहस नहस भएको स्थिति छ। ठुल्ठुला उद्योगिक व्यवसायीहरूका बिजनेस हाउसहरू लगभग जसले नै ध्वस्त भए त एउटा कुरा भयो र यसबाट त फेरि नयाँ पुरानै अब ठाउँमा स्थितिमा जुट्न र उठ्न त धेरै गाह्रो पनि पर्छ। हामी टुरिज्मको क्यापिटल सिटीको पनि सेन्टरमा बसेर कुराकानी गर्दैछौँ। देशको सबैभन्दा ठुलो अर्थतन्त्रलाई धान्ने अथवा भविष्य भएको भनेको पर्यटन। मैले हिजो मात्रै हेर्दै थिएँ, होटल क्षेत्रमा चाहिँ झन्डै 25 अर्बको क्षति भयो भन्ने उहाँहरूको अनुमान छ। अर्को अटो क्षेत्रकाले हिजो 15 अर्ब जति हाम्रो क्षति भएको छ भनेर निकाल्नु भएको छ। यसरी त खर्बौँ क्षति भएको छ र धेरै अब 10 वर्ष 15 वर्ष कसैले 20-50 वर्ष देश पछाडि धकेलियो भनेर चाहिँ अनुमान गरेको स्थिति पनि छ। र के हुने हो भने हामी जस्ता युवाहरूलाई पनि हाम्रै भविष्य के हुने हो, तपाईँहरू त रिटायरमेन्टमा पुग्नुभयो, चिन्ताको विषय छ। कस्तो स्थिति देख्नुहुन्छ हजुरले?
मबाट मैले अहिले इभोल्युसनको कुरा गरेँ, मैले अहिले स्थिरताको कुरा गरेँ।
दोस्रो विश्वयुद्धपछि तत्काल हेर्दाखेरि, युद्ध विराम भइसकेपछि हेर्दाखेरि युरोप चाहिँ नि भग्नावशेष थियो। यहाँ त ठिकै छ नि त, यो देखाएको घरहरू मात्रै देख्दा, अलिअलि जलेका घरहरू देख्दाखेरि दिगदार लाग्छ, नत्र भने करिब करिब ठिकै छ नि त,
मान्छेको जनजीवन लगभग सामान्य जस्तै भइसकेको छ।
सामान्य छ नि। युरोप त 1000 वर्ष पनि उठ्दैन भन्ने थियो, त्यति ध्वस्त भइसकेको थियो। युद्धमा जित्ने मात्रै ध्वस्त हुने, के हार्ने मात्रै ध्वस्त हुने हो र? युद्धमा हार जित भनेको त 19 र के अरे 49 र 51 हो नि त। हार्ने 51 क्षति हुन्छ, जित्ने चाहिँ नि 49 क्षति हुन्छ, त्यति मात्रै फरक न हो। बेलायत पनि ध्वस्त थियो, फ्रान्स पनि ध्वस्त थियो, जर्मनी मात्रै होइन। अब अमेरिकामा सायद सम्भवतः त्यतिखेर वुड्रो विल्सन थिए, को थिए, राष्ट्रपति थिए। उनले एउटा मार्सल प्लान लिएर आए। के ल्यायो भन्दाखेरि त्यो युद्धले क्षतिग्रस्त देशहरूलाई फेरि पुनः उठाउने उनले त्यो योजना लिएर आए। त्यो योजनाको पार्टिसिपेन्टहरू, त्यो योजनाको भित्र चाहिँ त्यो युद्धले क्षति भएका देशहरूमध्येमा नेपाल के अरे हाम्रो एसियामा चाहिँ नि जापान र बर्मा पनि थिए। र यति राम्रो योजना ल्यायो उनले, त्यो कुनै पनि देशले मेरो देशको पुनर्निर्माण गर्नको निमित्त मलाई यति पैसा चाहियो भनेर त्यो व्हाइट पेपरमा निवेदन लेखेर दिएपछि पैसा पाइने। कुनै प्लानिङ स्लानिङ त्यो हुन्छ नि, त्यो अहिले ब्याङ्कले माग्छ नि धेरै चिजहरू, त्यो के भन्छ त्यो प्रस्तावहरू आदि इत्यादिहरू सबै आर्थिक सम्भाव्यताहरू के पनि नचाहिने, व्हाइट पेपरमा चाहिँ नि निवेदन दिए पाइने। तर 10 वर्षपछि त्यसको अब्जर्भेसन गर्ने, बल्ल 10 वर्षपछि मागे जति पैसा दियो। युरोप जुरुक्क उठ्यो, जापान जुरुक्क उठ्यो, बर्मा कङ्गालको कङ्गाल भयो। र अनि बर्मामा के थियो भन्दा हरेक गाउँमा त्यो पैसा आयो नि, सुनको छानो हालेको गुम्बा थिए। जापानमा हरेक घरमा सानो चिम्नी थियो, त्यहाँबाट पुतपुत धुवाँ आइरहेको थियो, त्यहाँ कुनै न कुनै कुटीर उद्योग चलिरहेको थियो, होइन? अब तपाईँले बुझ्नुभयो नि कुरो। बर्मामा हरेक गाउँमा सुनको छाना हालेको गुम्बा थियो, बनेको थियो नयाँ, मान्छेहरू उस्तै गरिब थिए, मागेर खाने थिए। यसकारण यदि हामीले पश्चिमीहरूलाई विश्वास दिलाउन सक्यौँ, दाताहरूलाई विश्वास दिलाउन सक्यौँ भने हामी 5 वर्ष 10 वर्षभित्र जुरुक्क उठ्छौँ। हामीले दिनु पर्यो, हाम्रो राजनीतिक स्थिरता छ, अब हामी सचिसकेका छौँ, अब हामी कुनै विद्रोह गर्दैनौँ र हामी उद्योग मैत्री इन्भाइरोमेन्टमा चाहिँ हामी विश्वस्त छौँ। हाम्रा कानुनहरू प्रक्रियाहरू सबै यो छन्, हामीलाई सहयोग गर्नुहोस् भनेपछि पुग्छ। त्यति अँध्यारो छैन, तर हामीले विश्वास दिलाउने हामीले वातावरण बनाउनुपर्छ। एउटा उदाहरण त्यो हो। र अर्को उदाहरण म तपाईँलाई के दिन्छु भन्दाखेरि इदी अमिनको नाम त सुन्नुभएको छ, युगान्डाको। उनले युगान्डालाई तहस नहस बनाएर भिखमाङ्गा बनाएर छोडिदिए र कर्नेल मुसेभेनी भन्ने एउटा आर्मीको जर्नलले, आर्मीको चाहिँ अधिकारीले उनलाई अपदस्थ गरेर आफ्नो अध्यक्षतामा सैनिक सरकार बनायो। र उसले राष्ट्रको नाममा पहिलो घोषणा के गर्यो भन्दाखेरि आजको मितिबाट म विदेश भ्रमण गर्दिनँ भन्यो। अनि उसका सल्लाहकारहरूले सोध्यो, तपाईँले के बोले आयो, यस्तो कङ्गाल देश भइसकेको छ, ध्वस्त भइसकेको छ, अब पश्चिमीहरूको सहयोग, युरोपियनहरूको सहयोग आदि इत्यादि सहयोग नमागिकन देश उठ्नेवाला छैन, तपाईँ त्यहाँ जान्न भन्नुहुन्छ। भन्दा उसले के भन्यो भन्दाखेरि त्यही भएर त म जान्न भनेको छु। म जान्न भने हिजो खड्ग ओलीजी चिनमा जाँदाखेरि कति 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 करोड रुपियाँ नोक्सान भयो होला, अरबै गयो होला, त्यसको आउटपुट के भयो?
घुमेर आउनुभयो।
त्यो सम्मेलनमा ओलीजी म जान्न, मेरो देशले यो यात्रा थेक्दैन भने भए के हुन्थ्यो भन्दाखेरि ती पार्टिसिपेन्टहरूले ओली आएन हामीलाई असहयोग गर्यो होइन कि अब ओली सचियो भन्ने हुन्थ्यो, अब ओली सचियो, अब नेपाललाई विश्वास गरे हुन्छ भन्ने भावना आउँथ्यो। एक नम्बर कुरो। दुई नम्बर कुरो के हुन्थ्यो भन्दाखेरि अहिले त खरदार मुखिया पनि एउटा कागज मिलाएर विदेश भ्रमण गर्छन्, सरकारी भ्रमण गर्छन्। जो स्वयं राष्ट्रपति चाहिँ म विदेश भ्रमण जान्न, फजुल खर्च गर्दिनँ, विदेशमा गर्ने कुरा त अहिले टेलिफोनबाट हुन्छ, अनलाइनबाट हुन्छ, त्यहाँ मेरा बसेका राजदूतहरूले गर्छन्। र त्यहाँका शासकहरू, त्यहाँका दाताहरू, त्यहाँका उद्यमीहरूलाई म एउटा सन्देश दिन चाहन्छु, तिमीहरूले दिएको पैसा फजुल खर्च हुँदैन। आयो पैसा, युगान्डा उठ्यो, अहिले तुलनात्मक रूपमा अरू अफ्रिकी देशहरूभन्दा सम्पन्न छ अहिले युगान्डा। यसकारण हामी उठ्नलाई अब हामीमा निर्भर छ। 10 वर्ष हामी इमान्दार भयौँ भने हामी युरोप अमेरिका त हेर्नै पर्दैन, यो चिन र भारतले भए पनि पुग्छ।
यतै भन्दैछन् त अब दोस्रो तेस्रो ठुलो अर्थतन्त्रको मुलुक।
होइन, यतै भन्दैछ। तर हामीले विश्वास दिलाउन सक्नु पऱ्यो नि। भारतीय खोजी खोजी चुट्ने, भारतीय उद्यमहरू चाहिँ खोजी खोजी चाहिँ जलाउने, भारतीय पर्यटकलाई चाहिँ अपमान गर्ने, तिरस्कार गर्ने। मलाई एउटा भारतीय चाहिँ नि त्यो ट्राभल एजेन्टले भनेको थियो, तपाईँहरूलाई थाहा छ भनेर सोधेँ मलाई, के हो मलाई थाहा छैन, भारतीय यहाँ किन आउँदैनन् भन्यो। अहिले मध्यम के अरे उत्तर प्रदेश र बिहारमा समेत एउटा मध्यम वर्ग जन्मेको छ जो घुम्न बिदा मनाउन थाइल्यान्ड श्रीलङ्का जान्छ। त्यो मान्छे नेपालमा किन आउँदैन भनेर सोध्यो मलाई उसले। मैले भने हाम्रो बाटोघाटो यताउति राम्रो छैन। त्यो होइन, एक पैसा खर्च गर्नु पर्दैन। तपाईँ दुईवटा कुरा सुधार्नुहोस्। एउटा इन्डियनहरूलाई भाइ साहब भनिदिनुहोस्, ए धोती डराओ नभन्नुहोस्, भाइ साहब भनिदिनुहोस्। र अर्को चाहिँ नि पशुपतिनाथको मन्दिर अन्तर्राष्ट्रिय एयरपोर्टबाट वाकिङ डिस्टेन्समा छ भन्ने मेसेज दिनुहोस्। त्यो दक्षिण भारतका लाखौँ लाख मान्छेहरू पशुपतिनाथ आउन चाहन्छन्, तर म अहिले 60 वर्षको भएँ, प्रेसरको रोगी छु, यस्तो छु। त्यो पशुपतिनाथ भन्ने चाहिँ त्यो ठ्याक्कै हिमालको काखमा छ,
मुक्तिनाथलाई बुझ्छन्।
अझ अमरनाथ सम्झन्छन् काश्मीरको, म जान सक्दिनँ, म यहीँ त नमस्ते गर्छु भन्छन्। अहिले त मुक्तिनाथ पनि तपाईँ 15 मिनट हिँडेपछि अथवा घोडा चढेर चाहिँ 10 मिनटमा चाहिँ तपाईँ त्यहाँ जान सक्नुहुन्छ भन्ने सन्देश दिनुहोस् तपाईँले। पशुपतिनाथ त अन्तर्राष्ट्रिय एयरपोर्टबाट झर्नुहोस् अनि पैदल जानुहोस्, 10 मिनटमा पुग्नुहुन्छ भनिदिनुहोस्। नेपालको बारेमा एउटा जुन माइन्डसेट बनेको छ मान्छेहरूको, एक दुर्गम अविकसित पूर्वाधार शून्य देश भन्ने जुन पुगेको छ, त्यो एउटा सन्देश दिनुहोस्। एउटा उनीहरू आएको मान्छेलाई भाइ साहब भनिदिनुहोस्। यति भनिदियो भने तपाईँले ठेकी नसक्नु पर्यटक यहाँ आउँछन्। तपाईँलाई गोरा चाहिँदै चाहिँदैन,
हो, हामी कहाँ संसारभरिबाट पर्यटक आउनु पनि पर्दैन पर्यटन उठाउनलाई, सिर्फ भारत त्यो पनि उत्तरी भेगबाट मात्रै पनि पर्याप्त मात्रामा आइदिए पुग्छ।
पर्याप्त मात्रामा हुन्छ। फेरि यिनीहरू बढी पैसा तिर्छन्, युरोपियनले भन्दा बढी पैसा तिर्छन्, मिल्छ
हो, स्वभाव नेपालीसँग मिल्छ नि त। नेपाली बढी खर्च गर्ने गनिन्छन्।
है। त्यो भन्दाखेरि अब हामीले इभोल्युसनबाट जाने, सकारात्मक चिन्तनबाट जाने, अब कुनैप्रति वैरभाव छिमेकी देशहरूप्रति नराख्ने। अब त्यो हामी त सुध्रिन पऱ्यो नि त बाबा,
हो, विशेष परिस्थितिमा अन्तरिम सरकार बनाएको छ। मुख्यतया यसको काम त चुनाव गराउनु नै हो, बाँकी त नयाँ सरकारले नै गर्ने हो। तर त्यतिमा मात्र छुट छैन यो सरकारलाई, आएकै बजेट अब के हुने भन्ने छ। हजुरको हिसाबमा चाहिँ अथवा पोइन्ट अफ भ्यूमा छोटोमा चाहिँ यो सरकारका चाहिँ 1 2 3 कामहरू चाहिँ के के हुन्छ गर्नुपर्छ?
होइन? यो कामचलाउ सरकार हो, चुनावी सरकार हो। अब यसबाट धेरै अपेक्षा गर्न हुँदैन।
तर अप्ठ्यारो स्थिति कस्तो छ भने आफै बस्ने ठाउँ पनि नयाँ बनाउनु परेको छ।
हो, अब यसबाट हामीले 3-4वटा कुराहरू मुद्दा भाइ छ, तर त्यो अत्यन्तै महत्त्वपूर्ण कुरा पनि हुन्। फेरि यसका एजेन्डा कम छन् तर अत्यन्त महत्त्वपूर्ण छन्। एउटा त उसले चुनाव शान्तिपूर्ण तरिकाले गराउनुपर्छ। म त के चाहन्छु भन्दा अन्तर्राष्ट्रिय पर्यवेक्षकहरू समेत ल्याएर यहाँ धाँधली भयो, यस्तो भयो, उस्तो भयो भन्ने मान्छेहरूलाई पनि देखाइदिनुपर्छ। दोस्रो चाहिँ नि अहिलेसम्म समयले त्यो एउटा निर्दिष्ट गरेका दोषीहरू छन्, चाहे त्यो भ्रष्टाचारमा होस्, चाहे शान्ति सुरक्षामा होस्, चाहे जेसुकैमा होस्, ती दोषीहरू कटघरामा आउनै पर्छ। त्यो ल्याउनुको निमित्त एउटा सर्वशक्तिमान आयोग, सर्वशक्तिमान आयोग मैले कुन भनेको, कस्तो किसिमको भनेको भन्दाखेरि उसले अनुसन्धान पनि गरोस्, फैसला पनि गरोस्,
कसैलाई सिफारिस गर्ने होइन।
सिफारिस गर्ने होइन, त्यो आयोग गठन गरोस्। अब यो प्रक्रिया जाँदाखेरि 6 महिना पर्याप्त नहोला, 1 वर्ष लाग्छ, तर त्यो कन्टिन्यू हुन्छ। ऊ चाहिँ नि मुलुकको चाहिँ सर्वोच्च ठाउँमा बसेको मान्छेदेखि लिएर वडा सदस्य नसदस्यसम्म आउँछ, लाग्छ, समय लाग्छ, तर हुँदै गएछ भन्ने सन्देश जनतालाई जानु पर्यो। दुईवटा कुरा हो। र तेस्रो कुरो उच्च कूटनैतिक दक्षता अनि वाकपटुता र ज्ञान र प्रत्युत्पन्नमति भन्छ संस्कृतमा। प्रत्युत्पन्नमति भनेको के भन्दाखेरि then and there चाहिँ नि डिल गर्न सक्ने। तपाईँ र म बोल्दाखेरि तपाईँले मलाई के सोध्नुहुन्छ मलाई थाहै छैन, म घर गएर पढेर आउँछु भनेर त भएन,
तत्कालै दिनु पर्यो जवाफ त।
दिनु पर्यो। त्यो दक्षता भएका कूटनीतिज्ञहरू नेपालमा पर्याप्त छन्।
उनीहरूलाई चाहिँ नि हाम्रा कूटनैतिक नियोगहरूमा डिप्लोय गर्नु पर्यो। त्यो पनि के भन्दा रोड म्यापसहित दिएर, हेर यो काम तिमीहरूले फत्ते गर्नुपर्छ, सम्पन्न गर्नुपर्छ भनेर। यति नै हो। तर महत्त्वपूर्ण पनि छन् फेरि यिनीहरू। अब यसले विकास गर्नु पर्यो, ऊ गर्नु पर्यो, ऊ गर्नु पर्यो, ऊ गर्नु पर्यो, ऊ गर्नु पर्यो भन्न योसँग अपेक्षा गर्नु हुँदैन। आउने संसद हुन्छ, आउने सरकार हुन्छ, उसले नियम कानुन बनाउँछ। अब हामी विश्वास गरौँ राम्रो सरकार आउँछ, उत्तरदायी सरकार आउँछ, क्रिम नैतिकवान, चरित्रवान, प्राज्ञिक हाम्रा सांसदहरू आउँछन्।
त्यसमा म आएँ र यो सरकारसँग मुख्यतया निष्पक्ष रूपमा समयमा चुनाव गराओस् भन्ने अपेक्षा गरौँ र केही केही फन्डामेन्टल कुराहरू गरोस्। अन्तिममा चाहिँ धेरै नेपालीले चाहेको खोजेको परिवर्तन झन्डै झन्डै हुँदै आएको देखियो। 6 महिनापछिको परिदृश्य कस्तो देख्नुहुन्छ र यसलाई चाहिँ हजुरको शुभेच्छासहितै भन्न पनि मिल्छ?
होइन, त्यो म अहिले भनिसकेँ।
धेरै त भनिसक्नुभयो होइन?
सुन्नु, अब आउने जेनेरेसन है, त्यो परिवर्तन, त्यो अहिले हामीले मागिराखेको परिवर्तन यिनी दलहरूमा पनि थोरै विकसित हुँदै गइरहेको थियो। मैले अहिले यसो दलहरूको बारेमा हेरेको थिएँ, जस्तो काङ्ग्रेसको बारेमा मैले हेरेको थिएँ। अब नजिकै छ नि, अधिवेशनको नजिक छ नि अहिले काङ्ग्रेस। अहिलेको अधिवेशनमा 80% बिलो 40का प्रतिनिधिहरू जाँदै थिए। त्यो कम परिवर्तन होइन
काङ्ग्रेस जस्तो पार्टीमा,
जस्तो पार्टीमा। एमालेपट्टि हेर्दाखेरि पनि यङहरूको चाहिँ नि जबरजस्त हस्तक्षेप सुरु भइसकेको थियो,
त्यस्तो पार्टीमा जे होस् बोल्न थालेको थिए।
बोल्न थालेका थिए होइन। त्यो एउटा इभोल्युसन पनि त्यो पनि हो मैले भनेको होइन, इभोल्युसन भनेको त्यो पनि हो। यसरी बिस्तारै सुरु हुँदै थियो। अब यो बिचमा चाहिँ अब जनतालाई हतार भयो, धेरै धैर्य गर्न सकेन। किन भन्दाखेरि धैर्य गर्ने सामर्थ्य पनि खतम भइसकेको थियो। यो ठिकै छ, केही छैन। त्यो हुँदाखेरि अब आउने सरकार जुन हुन्छ त्यो निसन्देह अहिले मैले भने यङहरू आउँछन्, सारा जीवन र जगतसँग अपडेट, विज्ञान र प्रविधिसँग अपडेट, विचारहरूसँग अपडेट जेनेरेसनहरू आउँछन्। उनीहरूसँग एउटा सपना छ। उनीहरू भ्रष्ट भइहाल्नलाई चाहिँ नि अझै 15-16 वर्ष कुर्नुपर्छ, त्यतिखेरसम्म अर्को आउँछ नि त
उनीहरूलाई पनि विस्थापित गर्ने मान्छे आइहाल्छ।
होइन। हाम्रो शेरबहादुरजी कति कति एउटा स्वप्नदर्शी हुनुहुन्थ्यो, रामचन्द्रजी कस्तो स्वप्नदर्शी हुनुहुन्थ्यो, खड्गवलीजीहरू त्यस्तै हुनुहुन्थ्यो होला। यो त उहाँ त धेरै लामो बसेर नै यो चाहिँ यो निरन्तर त्यो चाहिँ त्यो विचार चिन्तनहरू खिँदै गयो, आदर्शहरू खिँदै गए, मूल्यहरू खिँदै गए। त्यो स्पेसमा चाहिँ त्यो भ्रष्टीकरण सुरु भयो
एउटा समयमा त उहाँहरूमा पनि ऊर्जा थियो, उत्साह थियो, बुद्धि विवेक सबै कुरा थियो।
थियो, सबै सबै कुरा थियो नि त होइन। भनेपछि अब आउने विधान संविधान आदि इत्यादिले पनि भनिदियोस्, 10 वर्षभन्दा बढी पाउँदैन भनिदियोस्, त्यही शुभकामना दिने हो। अझ मेरो त अझ तपाईँहरूलाई शुभकामना हो, मेरा छोराछोरीहरूलाई भाइ बहिनीहरूलाई शुभकामना हो। हामी त हेरेर बस्ने हो र हामीले एउटा हामी घरै बसेर तपाईँहरूलाई एउटा ताकत दिने हो। तपाईँहरूलाई के भन्दाखेरि हामी सडकमा उफ्रिरहेका छौँ, निस्किरहेका छौँ, बोलिरहेका छौँ, त्यसमा हाम्रा बाहरू, हाम्रा दाईहरू, हाम्रा काकाहरूको पनि समर्थन छ भन्ने एउटा आत्मबल दिने त ऊर्जा दिने हो। त्यहाँभन्दा बढी त हामी गर्न सक्ने कुरो केही छैन। शुभकामना दिने हो।
भनेपछि क्षितिजमा झुल्किँदै गरेको नेपाल चाहिँ एकदम ब्राइट देख्नुहुन्छ।
होइन, एकदम उज्यालो छ, एकदम उज्यालो छ। म तपाईँलाई एउटा सानो एउटा कुरो चलिहाल्यो। म क्यानाडामा अलि लामो समय बसेँ, लामो समय भन्नाले एक वर्ष जति बसेँ कन्टिन्यू। विश्वको दोस्रो ठुलो देश भए पनि जनसङ्ख्या हाम्रो जत्रै छ, लगभग त्यतै छ। त्यसले त्यो ऊर्जामा त्यो एसी आदि इत्यादि गरेर त्यो क्यानाडालाई तताइराख्नुको निमित्त जति खर्च हुन्छ नि त्यति खर्च त हाम्रो देशको चाहिँ 5 वर्षको बजेट लाग्छ है। त्यहाँ मैले भने तिमीहरू कहाँ त यस्तो हुँदो रहेछ, मेरो यहाँ त त्यो मेरो घर त पनि एसी छैन, प्रायः जसो अहिले अलिक ठुल्ठुला उसो भयो नि त्यो पनि नभए पनि हुने ठाउँ नि एसी राखेको छ नि, त्यति मात्रै हो भने मैले। उसले के भन्यो, तिमीहरू गरिब भएर एसी एफोर्ड गर्न सकेन होला भन्ने कुरो गर्यो। होइन, मिनिमम 14-15 हुन्छ, म्याक्सिमम् चाहिँ 30-35 हुन्छ भन्यो। कहाँ पत्याउने हो त, त्यहाँ -40 छ,
उनीहरूका लागि त यो त कल्पनाभन्दा बाहिर कुरा।
यो त कल्पना बाहिर कुरो हो।
भनेपछि हामीसँग यति धेरै साधन स्रोत रिसोर्सेसहरू छ बाहिरका देशहरू हेर्दाखेरि। क्यानाडामा 3 महिना खेती हुन्छ, जम्मा 3 महिना खेती हुन्छ र अन्नबाली उसले निर्यात गर्छ। र त्यो बनाउनलाई जस्तो यो सामान्य म तपाईँलाई उदाहरण दिन्छु, हाम्रो यो खाली चौरमा भएको गाँजा छ नि, त्यसको उत्पादन कस्ट कति छ भन्दा शून्य कस्ट छ नि त, खाली चौरमा छ नि त, यसै उम्रिएको छ नि त, हावाले चराले यताउति हेरेर उम्रिएको छ। त्यहाँ 1 क्विन्टल गाँजा उत्पादन गर्नलाई धन्नै धन्नै $100 लाग्छ। त्यो प्रतिकूल जलवायुमा त्यो एसी भएका टनेलहरू, विषादीहरू, मलहरू, रखरखाव र पनि उनीहरू त्यो गाँजा बेचेर पैसा कमाउँछन्। ए बाबा, हामी अपडेट हुनु पऱ्यो। त्यो गँजडी हुने बेला त त्यो पश्चिमी देशमा सबै गँजडी हुन्थ्यो, उनीहरूले त खेती गरिरहेका छन्,
हाम्रोमा गाँजाको मुन्टोदेखि निमट्न सुरु हुन्छ।
सुरु हुन्छ होइन। आफूलाई हामीसँग जे चिज छ, स्कटल्यान्डको त्यो जौ ठर्रा रक्सी हो, ठर्रा भन्छ नि हामी यहाँ, त्यो स्कटिस स्कच भन्छ नि अहिले सबभन्दा महँगो, त्यो त्यहाँको ठर्रा हो। त्यसलाई राम्रो बोतलमा सिल गराएर यहाँ आएको। अनि हाम्रो पालामा चाहिँ त्यो बेलायतको ट्विटको कोट भनिन्थ्यो। ट्विट भनेको सुन्नुभएको थियो तपाईँले कहिले?
सुनेन।
त्यो बेलायतको ट्विट भनेको सबभन्दा सम्भ्रान्त मान्छेले लगाउने कोट हो। र यहाँ पनि धनीमानी मान्छेहरू अनि आर्मीका अफिसर भएका मान्छेहरूले लिएर आउँथे त्यो ट्विटको कोट भनेर। पछि म बेलायत गएपछि थाहा पाएँ त्यो ट्विट भनेको त हाम्रो अल्लोको रहेछ, अल्लोको कोट रहेछ। अहिले यहाँ अल्लो कोट 2200 पाइन्छ। यस्तो आसकोटहरू छ 1200-1300मा चाहिँ नि अनलाइनमा मैले देखेँ। मैले गाँजा कुरा हाम्रै मौलिक सम्पदाहरू यति धेरै छन्, यति सुन्दर जलवायु छ, यति धेरै डाइभर्सिटी छ,
हो। यति धेरै कुरा छ कि हामीसँग जस्ट यसलाई चिनेर भ्यालु दिएर सदुपयोग गऱ्यौँ भने मात्रै।
यसलाई उठ्न बेरै लाग्दैन। क्यानाडालाई उठ्नलाई, अमेरिकालाई उठ्नलाई 100 वर्ष लागेको थियो भने हामी उठ्नलाई 10 वर्ष पर्याप्त हुन्छ। तर हामी पहिला चिन्तन उठ्न पर्यो, चिन्तन उठ्न सकेन, त्यति मात्रै समस्या हो। म एकदम अप्टिमिस्टिक छु, देशको भविष्य उज्यालो देखेको छु। हिजो के थियो भन्दाखेरि हामीसँग सबै साधन स्रोत हुँदाखेरि पनि हामीसँग जनशक्ति छैन भन्ने चिन्ता हुन्थ्यो। अहिले हामीसँग एउटा यस्तो जनशक्ति छ, त्यो एकदम कम्पिटेटिभ, वर्ल्डमा कम्पिटेटिभ जनशक्ति छ। तपाईँलाई एउटा जानकारी दिउँ, अमेरिकामा 10,000 नेपाली डाक्टर छन्। क्यानाडामा धन्य धन्य मैले जहाँ पनि हाम्रो नेपालीहरूलाई देखेँ, त्यहाँको चाहिँ जिल्लाको प्रमुख, चाहे त्यो सिँचाइमा होस्, चाहे त्यो सडकमा होस्, चाहे विभिन्न फिल्डहरूमा होस्, जिल्लाको प्रमुख भएर गोरा मान्छेलाई कजाएर, भारतीयहरूलाई कजाएर बसेका छन्। उनीहरूलाई मैले सोधेँ, तिमीहरू फर्कने होइन भनेर सोधेँ। उनीहरू फर्कन लालयित छन्। उनीहरूको मात्र कुरो के छ भन्दा हामीलाई यो क्यानाडा जस्तो, अमेरिका जस्तो, युरोप जस्तो सुविधा सम्पन्न देश चाहिएको होइन। हामीलाई के चाहिएको भन्दाखेरि लिकबाट बाहिर निस्केको जुन रेल छ नि, त्यो चाहिँ नि उठाएर अब लिकमा आयो, अब यो रेल चल्छ, देशको रेल चल्छ भन्ने मात्रै विश्वास भयो भने हामी 20 वर्ष प्रतीक्षा गर्न तयार छौँ, हामी यहीँ आएर काम गर्छौँ भन्ने जनशक्ति छ। अर्को जनशक्ति के छ भन्दाखेरि ठिकै छ, हामी यहीँ बस्छौँ, हाम्रा केटाकेटीहरू यहीँ बसेका छन्, यताउति सबै कुरा गरेका छन्, हामीलाई पैसा पनि आउँछ, सबै कुरा राम्रो छ पैसा। हामी पालो पालो गरेर एक वर्षमा एक महिना चाहिँ नि हामी भोलिन्टियरले चाहिँ नि वीर अस्पतालमा बस्यौँ भने के हुन्छ, जुम्लाको अस्पतालमा बस्यौँ भने के हुन्छ, हाम्रो विशेषज्ञता पाउँछन् र त्यहाँका डाक्टरहरूले हामीसँग सिक्छन्। हामी आउँछौँ नि, हामीलाई बोलाउनै पर्दैन। सब प्रेमपूर्वक सद्भावपूर्वक बोलाउनुहोस्, हामी हाम्रै पैसा खर्च गरेर आउँछौँ। आउँछन् उनीहरू, तर आउने वातावरण त बनाइनु पऱ्यो नि। यहाँ कोही आओस् त यो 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 अमेरिकाको पिआर भएको मान्छे आएको भनेर अपमान हुन्छ, त्यो हुनु भएन। इजरायलले राष्ट्रपति अमेरिकी नागरिकलाई बनाएको थियो, ऊ यहुदी थियो इनफ। अहिले क्यानाडाको प्राइम मिनिस्टरको सायद उसको 3टा पासपोर्ट छन्, ओपन छ ऊ, मेरा 3टा पासपोर्ट छन्, क्यानाडाको छ अनि एउटा कता बेलायत कता कताको छ। त्यो किसिमको उदार चित्त हुनु पर्यो। हामीले त्यही इन्डियाबाट साप मागेर ल्याएको होइन रणधीर सुब्बालाई, अमर गुरुङलाई, सूर्यविक्रम धरणीधर कोइराला, पारसमणि प्रधानलाई हामीले ल्याएको होइन यहाँ।
सर्वोच्च अदालतको पहिलो न्यायाधीश हरिप्रसाद प्रधान हामीले ल्याएको होइन मागेर, भारतीय नागरिकहरू र हाम्रो देशको सेवा गरे होइनन्। रणधीर सुब्बा हाम्रो परराष्ट्र मन्त्री भए होइनन्। अहिले हामीसँग के फरक पर्छ? र राम्रो अनेस्ट मान्छेलाई हामीसँग छैन भने कुनै विदेशबाट चाहिँ गभर्नर ल्याए हुँदैन, राष्ट्र ब्याङ्क गभर्नर। अनि तिनीहरूसँग त्योभन्दा मुनिका डेपुटी गभर्नरहरूले सिक्छन्, अनि 5 वर्षपछि उहाँलाई चाहिँ नि माला लाएर बिदाई गर्दै हुँदैन। कोरियाले, म छोटो कुरो भनौँ है, कोरिया हामीभन्दा गरिब देश थियो। जब पार्क चुङ ही आयो त्यहाँको राष्ट्रपतिमा, उसले के भन्यो भन्दाखेरि अब म पूर्वाधारको विकास गर्छु भनेर सिउलदेखि बुसानसम्म करिब करिब 400 किलोमिटर फास्ट ट्र्याक बनाउने निर्णय गर्यो। सारा संसारसँग ऋण माग्न गयो, ऋण दिन तयार भए, तर के भन्दाखेरि त्यो डिपिआर बनाउनेदेखि लिएर ठेक्का लिने समेत हाम्रो हुनुपर्छ भनेर उसले मानेन। मलाई ऋण दिनुहोस्, अनि को को चाहिँ नि एक्सपर्टहरू चाहिन्छ, दक्ष इन्जिनियरहरू चाहिन्छ, त्यो म आफै हायर गर्छु, सम्भवतः तपाईँकै देशबाट हायर गरौँला, र म त्यो हाइवेलाई मेरै मान्छेहरूलाई काम गराउँछु भन्दा कोही दिन तयार भएन। नभइसकेपछि ऊ आएर उसले सार्वजनिक रूपमा आह्वान गर्यो कोरियन जनतालाई, तपाईँहरूको कुन्तुरमा जति जति पैसा छ त्यो ल्याउनुहोस्, यसमा सेयर हाल्नुहोस्, नाफा भए नाफा लिनुहोस्, घाटा भयो भने म तपाईँलाई घाटा नहुने गरेर पैसा फिर्ता गरिदिन्छु भनेपछि सरकारप्रति विश्वास नभएर त्यो गाडेर राखेका पैसा निस्कन थाले र उसले राम्रा 10-8 जना इन्जिनियरहरू हायर गर्यो। अनि त्यसपछि आफ्ना इन्जिनियरहरूको चाहिँ फौजलाई चाहिँ उसले के भन्यो भन्दाखेरि यो तिमीहरूको जब होइन, यो तिमीहरूको स्कुल हो, यी 10 जना तिम्रा प्रोफेसर हुन्, यो बाटो बनाएर गइसकेपछि तिमीहरूले हजारौँ बाटो बनाउनु पर्छ, यिनीहरूसँग सिक भनेर राखिदियो त्यहाँ। अहिले कोरिया संसारमा सबभन्दा बढी इन्टरनेसनल त्यो के भन्छ त्यसलाई, उसमा चाहिँ कम्पिट गर्ने त्यो ठेकदारहरूको चाहिँ त्यो वान्टेड हुन्छ नि, टेन्डर कम्पिट गर्ने सबभन्दा धेरै गर्ने अहिले दक्षिण कोरिया छ है। यस कारण हामीले ल्याउँ, हाम्रो मान्छेलाई सिकाउँ, अनि पछि उनीहरूलाई बिदाई गरौँ, तर त्यो उदार चित्त त हुनु पऱ्यो नि।